गाइज, यो दाजुभाइ फेरि आइएको छ यो गाइज।
आइयो, फेरि आइयो है। फेरि मलाई नै लिएर आयो भने तिमीले अन्तिममा
ए तपाईँ नभए त हुँदै हुन्न नि सुट लाउन यो। ल धेरै पछि फेरि दाजुभाइ आएको छ, टपिकहरू धेरै छन्। यस्तै हो। अब अलि अस्ति एक दुईजना हल्का मान्छेहरू आएर दाइलाई हटा भन्ने कुरा आइरहेको थियो।
आइरहेको थियो हो।
ठिक छ, त्यस्तो मान्छेहरू आउन नि पर्छ, किन भन्दा
हामी चित्त बुझ्न नबुझ्न पनि पायो नि त उसलाई।
चित्त नबुझ्न पायो, चित्त नबुझ्न पायो एउटा भन्ने एउटा अब तपाईँ अलिकता ज्ञान गुणको कुराहरू अरूलाई दिने भएपछि सबै भाषाको प्रयोग गरेर दिनु होइन, त्यो चाहिँ गर्नु पऱ्यो।
दिने आफूले पनि दिनु पऱ्यो मेन कुरो चाहिँ।
नत्र भने अरूसँग भावना मिल्दैन भनेर अब त्यो यताउता चित्त नबुझ्न पाइन्छ होइन, त्यो सबैलाई सम्मानै छ। ल ठिक छ, त्यो कुरामा धेरै अल्झिनु हुन्न दाइ, हामी हामी
के त त्यसले त होइन, एक दुईजना आइहाल्छ नि, हामीलाई पनि मन नपरेको कुरो भन्छौँ नि त।
होइन त्यो त के
भन्न त भन्छ, तर त्यस अलिक भन्ने तरिका चाहिँ मिलाएर भन्नु पऱ्यो क्या, सभ्य तरिकाले भन्नु पऱ्यो।
त्यो चाहिँ अलिकता मिलाएर भन्नु पऱ्यो।
भन्दाखेरि यो कुरो चाहिँ चित्त बुझेन भनेर हामी पनि अब अर्काको कुरो उठाउने हो मन नपरेको।
त्यही हो। अब गाली गलौज भन्ने कुरा त्यस्तै हो, गाली गलौज नगरौँ होइन सकेसम्म, किन
सकेसम्म अब चित्त बुझेन त पनि गर्दा भयो। अब
त्यस्तो केही फरक पर्दैन कुरा होइन। ल ठिकै छ।
हामीसम्मलाई गर्दा हुन्छ, प्रधानमन्त्रीलाई गर्दा अस्ति एउटा त्यही टिकटकलाई गर्ने भएर हालिदियो नि जेलमा, थाहा पायो
ए हाम्रो नेपालमा त जे नि भयो क्या, अन्त झ्याम हो।
हो त। अस्ति अस्ति भर्खर हालिदिएको छ क्या, टिकटकहरूलाई पक्रेर हालिदिएको छ क्या,
ए अँ पछि कति धरौटीमा निस्केको
धरोटीमा निस्क्यो क्या फेरि।
कपाल सपाल टिकटक गरेर आइसक्छ बुढा।
आएर कोरेको अस्ति काटेको थियो।
के अनि कोरिया गभर्मेन्टले के के राहत साहत दिने थियो?
अहिले त अर्थतन्त्र चलायमान बनाउनको लागि 5 लाख दिनुभएको छ अरे कोरियनहरूलाई चाहिँ जम्मै 5 लाख वानको दरले।
एकजनालाई 5 लाख हामीलाई दिन्न
त्यसको चाहिँ ऊ आएको रहन्छ क्या, मजाले दिने नदिने भनेर टुङ्गो लागेको रहन्छ, दिनु पनि सक्छ जहाँसम्म।
हो र? खास किन बाँड्न लागेको रहेछ?
यस्तो अरे क्या, अहिले अर्थतन्त्र चलायमान बनाउनु छैन अरे क्या कोरियाको। अनि आएर बजारमा गएर त्यो पैसा चाहिँ खर्च गरून्, अनि त्यो खर्च गऱ्यो भने पैसा त बजारमा आयो नि त, फ्लो होस् भनेर चाहिँ दिन आँटेको अरे क्या।
पैसा फ्लो होस् भनेर।
अस्ति
यस अस्ति नै हामीलाई कहिले यार कोरोनाको बेला पनि कहाँ दिएको थियो नि हामीलाई, सिपमान दिएको थियो होइन?
कोरोनाको बेलामा होइन, म थिएन त्यतिखेर, घरमा गएको थिएँ, दियो अरे, दिएको थियो अरे।
हो त्यति बेला सिपमान दिएको थियो क्या। हो सिपमान थापियो नि हामीलाई गभर्मेन्टको, सिपमान दिएको थियो क्या।
होइन दिन्छ होला क्या यसपालि पनि, हामीलाई पनि दिन्छ होला नि।
5 लाखै नदिने अलिअलि
हामी 5 लाख दियो भने झन् झन् ठुलो अर्थतन्त्र चलायमान भयो नि त, विदेशीहरूलाई दियो भने कोरिया अर्थतन्त्र सानो हो नि त।
उता त उस गर्ने कि अब 5 लाख दिन्छ घर पठाइदिन्छ
बनाउँछ चलायमान भयो भने नेपालको चलायमान भयो नि त, तिम्रो त हुन्छ नि त, गराउनु पऱ्यो नि त।
चलायो भने हाम्रो घरको चलायमान हुन्छ नि होइन।
कोरियनले कोरियनको बनाउँछ नि, विदेशीलाई दियो भने विदेशी चलायमान बनाउँछ नि। हामी बेला बेला दिइरहन्छ कोरियन सरकारले त्यस्तो राहतहरू पनि, तर त्यस छुट्याउँदैन जस्तो लाग्छ क्या मलाई। यहाँ त्यस्तो भेदभाव छैन नि त विदेशी कामदार र त्यो कोरियन बिचमा, त्यही कारणले चाहिँ दिन सक्छ क्या।
यो त कस्तो गर्मी यार, पङ्खा एसी सेसी रन्का छैन क्या।
यो साइडमा छैन कि क्या हो,
क्याफेमा त बिजुली बचत जस्तो लाग्यो मलाई त।
न पल्लोपट्टि चाहिँ हुन्छ, यो साइडमा छैन, यो साइडमा चाहिँ छैन कि क्या हो।
चिटी टिटी बना है। अँ त्यो त्यस्तै त्यस्तै लाग्यो मलाई, तिमीलाई है?
तर गर्मी चाहिँ खतरा बढ्यो अहिले हिजो आज।
ठिक छ दाइ। अनि के छ लेटेस्ट काण्ड के भइरहेछ? वार त्यत्रो भयो दाइ, वार सार भयो या
हिजो त रोक्थ्यो त अनि अहिले त फेरि
रोकिएको हो कि?
जस रोकथाम भएको भनौँ न, रोकिन त वार एकचोटि चलिसकेको त कहिले रोकिँदैन जिन्दगीभर।
भा त्यो वार दाइ खतरा भयो यार।
मलाई त अहिले यसो विचार गरौँ त्यो पहिले त रामायण महाभारतमा हुन्छ नि बाण युद्ध, एउटाले हानेको तिर अर्कोले रोक्थ्यो क्या, त्यस्तै हुँदो रहेछ क्या अहिलेको। यताबाट हानेको बम उताबाट गएर त्यो सिधै ब्लक गरिदियो, माथि नै खसाल्दो रहेछ क्या,
इजरायलले नि सकेन बिचरा पछि पछि त त्यो धेरै एकैचोटि त धेरै हान्दैछ, त्यसको सिस्टम नै त्यो धेरै एकदम बिजी भएर उसले नि फेरि के गर्दो रहेछ नि, पहिला लोलोवाला हान्दो रहेछ त्यो बिजी बनाउनलाई, त्यो बिजी भएपछि त्यो रोक्नेवाला बिजी भएपछि अनि कडावाला हानिदिँदो रहेछ।
सक्दैन रहेछ। अनि सक्छ सक्दैन नि,
अनि तर इरान यार लास्ट खतरा लाग्यो दाइ मलाई पछिल्लो समयमा आएर,
होइन शक्तिशाली देश हो क्या इरान पनि नि।
पुरा युरेनियम स्युरेनियम लगेर लुकाइदिएछ, त्यत्रो उस भयो नि त काण्ड, अमेरिकै इन्भल्भ भएर पुरै बम्बर सम्बर
मेन त अमेरिका इन्भल्भ भएपछि झन् बिग्रिन्छ क्या, जसले जेसुकै भन्यो भने।
ड्याङडुङ गरेर हानिदियो। अब ल मैले ध्वस्त बनाइदिएँ भने त छैन, युरेनियमै छैन।
त्यस्तो जहाँ पनि हेर न, दुईवटा बिचको चलिरहेको युद्धमा तेस्रो पक्ष पसेपछि झन् ठुलो हुन्छ क्या, त्यो सामान्य त हुँदै हुँदैन नि।
ट्रम्प गर ल मैले मिलाइदिएँ भनेर उसलाई घोषणै गर्न हतार भएको,
काम छैन, युद्ध रोकिएको छैन। म भन्छु यसपालि केपीले चाहिँ भन्न भ्याएन चाहिँ क्या, इन्डिया र पाकिस्तानमा त उसले मैले मिलाइदिएको भन्थ्यो नि त, थाहा छैन कसम झोला।
हामीले गर्दा मिलाइदियो हो। कसम
इन्डिया र पाकिस्तान मैले गरेर झ साम्य भएको युद्ध भनेको उसले।
हो र, ट्रम्पले त मैले भन्थ्यो त।
अब त भन्नलाई के गर्ने इजरायलको थियो भन्ने कुरो हो क्या, मलाई थाहा छैन क्या त्यो कुरो।
ट्रम्पले कहिले घोषणा गर्दैन, मोदीले नि रिसाएको अरे क्या।
त्यो इन्डिया र पाकिस्तानको हो त नि, मैले गएर मिलाइदिएको भनेर नि मोदीले इन्डियनले चाहिँ फेरि इन्डियन पक्षले हाम्रो तेस्रो पक्ष होइन, हामी नै मिलेर गरेको भन्ने कुरा छ।
अँ। तर ट्रम्पलाई नि क्रेडिट त लास्टै चाहिने यार दाइ।
लाजमै मान्छे नि
अरूले भन्दा नि मलाई उसलाई नोबेल पिस प्राइज चाहिएको छ क्या दाइ मेन।
होइन, यस्तो रहेछ क्या। मैले यसो जुन पहिलो फर्स्ट कार्यकाल जसले पनि राम्रो गर्छ, दोस्रो कार्यकालमा आयो भने त्यो मान्छे झन् सकिँदो रहेछ क्या।
ओलीले
जो केपी ओलीलाई पनि हेर न, त्यो पहिलो कार्यकालमा मान्छेले कति नेपाली जनताले रुचाएका थिए भनेर लगभग सबैले मानेका थिए क्या।
केपी केपी भन्ने हो त्यतिखेर पुरै।
केपी बा भन्ने त्यसलाई त्यतिखेर त मान्छेले अत्यधिक रुचाएको हो त।
उम्,
अहिले हेर त, अहिले कसैले मन पराउँछन् भने अहिले त 0% छ क्या केपी ओलीलाई मन पराउने मान्छेहरूको।
उम्।
सबै अहिले त गाली मात्रै हो क्या त्यो फेसबुकमा त्यसको केपीको न्युज आएको भने त गाली भन्दा तिमीले केही भेट्दैनौ क्या, कसैले राम्रो भन्दैन, एउटा मान्छेले कमेन्ट गरेर भेट्दैनौ क्या राम्रो।
अब त सबैको आँखा नै खुलिसक्यो त भाइ।
अनि पहिले त त्यो नाकाबन्दीको बेलामा चाहिँ राम्रै काम गरेको थियो जनताले पनि, अरूभन्दा चाहिँ अलिक ठिकै छ कि भन्ने खालको एक खालको रुचाएको थियो क्या त्यतिखेर चाहिँ।
उम्, उम्।
अब अहिले त त्यो भन्नु त्यो न्युज खोलेर हेऱ्यो भने तिमीले एउटा राम्रो शब्द भेट्दैनौ क्या त्यहाँ, गाली मात्रै।
गाली मात्रै। तैपनि बाल छैन होइन।
अहिले बालेन पनि अलिक सेलाएको हो क्या हो,
खोइ आजकल बालेनको देखिन्न खासै।
देखिन्न, अलिक उयो भएको जस्तो छ क्या त्यो। के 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 मिडिया पनि छैन, कता बजेट सजेट पनि उयो भएको छैन अरे, पासै गरेको छैन अरे।
मिडियामा नि त्यस्तो चहलपहल छैन। हो।
उयो बजेट पास गर्नुपर्छ नि त, यो काठमाडौँको अनि धरानको तिनवटाले गर्न सकेको छैन अरे क्या अहिलेसम्म।
उम्, हो। त्यही माथिको प्रेसर छ होला क्या दाइ लास्टमा।
प्रेसर हुन्छ नि, किन अब एकलौटी हुन्, अनि अब अरू पार्टीका नेतृत्व छँदैछन् वडा अध्यक्षहरू,
जति जे भने नि तिनीहरूले त त्यो माथिको त्यो पावर त पुरै जकडेर राखेको नि त दाइ होइन।
सकिँदै सकिँदैन नि त्यो छिचोल्नु त गाह्रो छ क्या एक दुईजना मान्छेलाई त।
अब एक दुईजना गएर त्यो सबै उस गराएर गर्छु भन्न त गाह्रो त गाह्रै छ।
सँग हेर न, अस्तिसम्म त्यत्रो विरोध गरेको गृहमन्त्रीको राजीनामा दे भन्दै विरोध गरेको माओवादीहरू पनि अब अहिले केमा वार्ता भयो कुरो मिल्यो, अहिले सक्यो क्या, त्यो कुरै डिसमिस भइसक्यो।
उम्,
अब न त एक लट त गृहमन्त्रीले त्यो टुरिस्ट भिसा काण्डमा गर भनेर फस्यो भनेर पुरै माओवादी र राष्ट्रले विरोध गरेको हुन् क्या, राप्रपाले अवरोध गरेर पुरै चल्नै नदिएको एक हप्ता दिनभरि क्या।
उम्,
त्यो फेरि भेट भएको थियो क्या सेरे प्रचण्डे केपीको, त्यस पछाडि केमा सहमति भयो, अनि त्यस पछाडि फेरि अब गरिखा भनेर छोड्यो क्या।
उम्, उम्।
त्यही त यिनीहरू लास्टमा मिल्ने नै हुन् क्या, खाना लगाएपछि मिल्ने हुन् क्या, एउटा अर्कोको तिम्रो उयो समाज छ क्या,
अब त्यही मान्छे यता मिल्छ, अर्कोसँग छुट्टिन्छ होइन। अब फेरि त्यो अर्को छुट्टिएको आएर पछि मिल्छ।
त्यही भूमि ह्यान तिनीहरू हुन् क्या।
मिल्छ।
त्यो मान्छे भ्रममा मात्रै हो क्या त्यो, यसले उसो गर उसो गर, भोलि हेर्नु सरकार टुटो भने फुटो भने फेरि मिल्ने भनेको त कि माओवादीसँग मिल्नुपर्छ कि काङ्ग्रेससँग मिल्नुपर्छ नि त, अरूसँग पुग्दै पुग्दैन, बन्दैन नेपाल कहिले पुग्दै पुग्दैन।
हो त। एकलौटी बन्दैन। उम्,
त्यही कारण सब उयो हुनु क्या, मौका नआउन्जेलसम्म विरोध गर्ने, मौका आएको छिनमै आफ्नो पक्ष राखेर दिइहाल्ने हुन् क्या, मलाई काम छैन, सबैको त्यस्तै हो।
उम्। म त राजनीति, नेपालको राजनीति त फलै गर्दिनँ दाइ।
होइन मैले फलै गर्दैन नि, त्यसो अब आफ्नो देशको बारेमा थोरै चासो चाहिँ राखौँ भन्ने कुरो हो नि त, के भइरहेछ।
उम्। गन्जागोल म त केही मेसै पर्न दाइ बोल्न।
तर राजनीतिक अवस्था चाहिँ नेपालको मात्रै होइन, गन्जागोल चाहिँ सबैको हुन्छ हेर, सबैको हुँदो रहेछ क्या हुन चाहिँ।
त्यो त सबैतिर त।
तर अब अरूले चाहिँ गन्जागोल गरे पनि काम सँगसँगै लाँदो रहेछन्, जुन हुन्छ नि त काम गर्ने राजनीतिक दल भइसकेपछि विकास गर्ने ओर्ने सँगसँगै लिएर गयो भने मतलब नहुने, तर गन्जागोल चाहिँ सबैको देशको हुँदो रहेछ क्या।
उम्, उम्।
ए कोरियाको भनेर पनि कहाँ मिलेको छ त, छैन नि, गन्जागोलै छ नि।
मिल्यो। लफडा सफडा अब होइन, अमेरिकामा पनि त्यस्तै छ, अमेरिकाको त त्यस्तै हुँदो रहेछ दाइ।
अनि ट्रेन कुदाउँदै गरेकोलाई मन्त्री बनाइदिएछ त अहिले फेरि कोरियामा।
कहाँ? ए अँ।
अहिलेको नयाँ राष्ट्रपतिले ट्रेन चालकलाई ट्रेन कुदाइरहेको थियो अरे, अनि ट्रेन ठक्क श्रम मन्त्री बनाइदिएको छ अरे क्या त्यसलाई, उसले थाहा खोइ त्यस्तो हुँदो रहेछ, त्यस्तो पाउँदो रहेछ, श्रम मन्त्री बनाएको छ अरे क्या अहिले।
हो, उसले हो र। कोरियामा नि अनेक हुँदो रहेछ है।
त्यही त, अनि अब त्यसको पनि विरोध भइरहेको छ अरे क्या कोरियामा पनि, त्यस्तो पार्टीमा नलागेको मान्छेलाई मन्त्री नदिन पाइँदैन भन्ने विरोध छ अरे, आधी आधी त ठिकै हो भन्ने कुरो।
अब उसको इच्छै बिना, इच्छा नभई उसको सहमति नभई बनाइदियो, त्यो पनि त भन्नु अलि
तर के थियो के थियो होला नि त उसको त, त्यही त नि। त्यस्तो हुन्छ नि त, त्यो राजनीतिक दलमा लागेको मान्छेहरूलाई पनि अब अर्थै भएन नि त एक हिसाबले हेर्ने हो भने त। तिमी कति वर्षदेखि त्यो राजनीतिक दलमै लागेको आबद्ध भएको मान्छेहरूले पनि म गएर केही गर्छु भन्ने लागेको मान्छेहरूलाई त्यो उनीहरूले त अवसर पाएन नि त, त्यो गुमायो नि त उनीहरूको लागि। पाए त भन त। अब गएर गर्नु नगर्नु भन्ने कुरो त त्यो बेग्लै ठाउँमा छ, तर जस मान्छे त्यहाँ जाने गएर गर्छु भन्ने मान्छेको लागि त भएन नि त त्यही।
हो नि।
त्यसो हुँदा त एक खालको हिसाबले त राजनीति निरुत्साह पनि हुन्छ क्या।
अहिलेको राष्ट्रपति कतिको एक्टिभ गर्ने खाले हो दाइ?
मान्छे चाहिँ अलिक उयो छ क्या, ठिकै यसो हामी अब त्यस्तो त के बुझ्नु र पनि यसो हेरेर त्यस्तो खराब होइन जस्तो लाग्छ क्या
हप्ताको 4 दिन काम गर्नेवाला रहेछ त एजेन्डा अहिलेको हो।
अहिलेकोमा। होइन कहाँ त ट्रायल पनि गइसकेको छ त, सरकारी अफिसहरूमा चाहिँ लागिसकेको छ क्या। 4 दिन गऱ्यो भने हामीलाई पैसा त्यही दिन्छ कि घटाउँछ? कुरो त त्यहाँ आउँछ नि त।
मेन हो।
काम त जतिसुकै आयो त्यो मतलब भएन नि त हामीलाई पैसा राम्रो हो तर अब 4 दिन काम लगाएर यता 7 दिनमा दिने पैसा आधी दियो भने त मतलब भएन नि त हाम्रो त, बिजोग हो नि त।
काम त 2 दिन भएको झन् राम्रो नि हामीलाई। फेरि 4 दिन काम दिनको 10-10 घन्टा त 40 पुऱ्याउनु त होइन नि।
त्यो पनि एउटै भयो फेरि। अब फेरि त्यसरी हुँदा चाहिँ राम्रो हो नि।
जसरी नै होइन, 40 घन्टा नै जस त्यही
अनि 10-10 घन्टा पुऱ्याएर 40 3 दिन त मजाले छुट्टी भयो नि त, त्यो चाहिँ राम्रो हो नि त फेरि।
त्यो त त्यो हिसाबले हो, तर अब उसको के हो खास एजेन्डा के छ?
तर मलाई त्यस्तो लागु सबैमा लागु हुन्न होला क्या, कम्पनी साहबहरूले विरोध गरिहाल्छ नि हो।
साहुहरू त एकजुट हुने होला नि होइन?
होइन हुँदैन, यसो विचार गर न, उनीहरूलाई पनि अब त्यही पैसामा 5 दिन लगाइराखेको मान्छेलाई 4 दिन लाउँदा त घाटा हुँदैन उनीहरूलाई चाहिँ। उनीहरूको पनि हेर्नु पऱ्यो नि त, आफूले हामीले चाहिँ राम्रो गर 4 दिन काम भन्ने कुरो मात्रै हुन्न नि त।
साहुहरू त कम्पनीको साहुहरू त अहिलेको यो 20 लाख स्यालेरीमै सेटिस्फाइड छैनन् क्या दाइ।
छैन नि, उनीहरूलाई कहाँ हुन्छ,
उनीहरूलाई त भित्रभित्र भतभती पोले खाने।
पोलेको छ नि। त्यही भएर अब तिम्रो शनिबार आइतबार सकेसम्म यिनीहरू काम नदिएको कारण त्यही त हो। मान्छे त त्यही नै हो त गर्ने। तिमीले शनिबार काम गरे पनि आइतबार गर्ने पनि त अरू बार जति नै त गर्छौ नि तिमी।
त्यही त
शनिबार आइतबार त झन् गलेर तिम्रो शरीर झन् काम घटेको हुन्छ, काम घटेको हुन्छ, रेट बढेको हुन्छ तिम्रो।
हो।
अरू बेला एकको काम हुन्छ, शनिबार गऱ्यो भने डेढ हुन्छ, आइतबार गऱ्यो भने दुई हुन्छ, काम त झन् तिम्रो घटिसकेको हुन्छ।
डेढ त्यही दुई हुन्छ।
खुसी छैन नि यिनीहरू पनि।
तर दाइ
यिनीहरूको लागि त खुसी छ नि त्यो एउटा विदेशीलाई उयो गर्नुपर्ने भन्ने उयो आएको थिएन राष्ट्रपति, घटाउनु पर्छ भनेर।
के विदेशीको तलब घटाउनुपर्छ भने त्यसले जित्न हुन्थेन क्या, ठिक भयो।
जितेको भन्दा विदेशीहरू त हुन्न हो, त्यो त्यस्तै सजिलो पनि हुन्न क्या।
अब फेरि यिनीहरूको इकोनोमी हेर्ने भने त विदेशीले चलाएको इकोनोमी त हो दाइ।
त्यही त भन्दैछु त, भोलि विदेशी कामदारले मन परेन सबैले काम छोडिदियो भने कसले गर्छ त यो अहिले विदेशीले गरिरहेको
त्यही त भनेको, अब आफ्नोमा अब जनशक्ति छैन नि त आफ्नो देशको, अब पपुलेसन छैन, युवा शक्ति छैन भनेपछि त अब विदेशी कामदार नल्याइकन इकोनोमी चल्दैन भनेपछि त अब त्यो विदेशीहरूलाई मार पर्ने पोलिसी पनि त तिनीहरूको लागि हानिकारक हुन्छ नि त दाइ।
छैन। त्यही त एकदम ठुलो हानिकारक हो नि कम्पनीहरूको लागि त ठुलो हानिकारक हो। तिमीहरूकै कम्पनी हाम्रै कम्पनीमा हेरौँ न, हामी जस्तो विदेशीले काम नगर्नु भने त यिनीहरूको बन्द हुँदैन।
त्यही त भनेको।
अब कोरियन त सबै मान्छेले कहाँ कोरियनले पुऱ्याउँछ र पुग्दैन त यिनीहरूको जनशक्ति।
पुग्दैन, त्यही त।
त्यही कोरियनले नपुगेर जनशक्ति नपुगेर त विदेशी ल्याउने हो नि। कोरियनले नगरेको काम विदेशीलाई दिने हो नि, कोरियनले गरेको काम त दिन्छ भन्छ, सजिलो कामतिर अनुमति नै दिँदैन।
त्यही त, अनि त्यही भएर त्यस्तो पोलिसी।
त्यही भएर त्यो पोलिसी सजिलो चाहिँ हुन्न क्या, त्यसले उसको बजेट जस्तो भाषणमा बोले जस्तो हुन्न क्या, बाहिर राजनीति एजेन्डा जस्तो।
उहाँ ट्रम्पले म वार सब क्लोज हानिदिन्छु भने उल्टो गएर ठोकेको छ,
झन् झन् ठोकेको ठोकेछ त्यो आइदिनु कहाँ छ रोकिएको भन्नु त?
एउटो रोकेन क्या दाइ।
के को रोकिन्छ त्यो? तेस्रो पक्षले सक्दै सक्दैन क्या रोकिनको लागि। होइन तिमी र म बिचमा झगडा गरौँ भने अर्को मान्छेले रोक्न सक्छ, हामी दुइटै बिचमा सहमति भने रोकिने हो, अर्को मान्छे भइहाल्छ नि।
मनमुटाव त भइ नै हाल्छ नि त्यसरी त।
अर्को पक्षले झन् सोडा मात्रै हान्ने हो क्या साइडबाट, अगाडि त राम्रो छ भन्ने, पछाडिबाट त हान भाइ हान भन्ने हो। त्यही हो वास्तविकता।
भन्दा नि ल ए म क्याबिनेटमा आएको 24 घन्टाभित्र म युक्रेन र रसिया सकाइदिन्छु भनेको खै।
के कसैले सक्दैन
अब उल्टो उहाँ B-2 बम्बर ल र उहाँ उसमा इरानमा घुसेको छ।
त्यो त्यहाँ पस्ने काम थियो भन त अर्काकोमा।
खास त्यो यिनीहरूको त धेरै पहिलादेखिबाट भयो कि यो काण्ड। जहिलेबाट यो आइतुल्ला रेजिम भन्ने छ नि, त्यो अहिले यत्रो दारी पालेको बुढो छ नि, आइतुल्ला खुमेनी हो, त्यो चाहिँ 79तिर हो क्या तिनीहरूको सत्ता परिवर्तन भएर आएको नि त। तिनीहरू पावरमा आएबाट हो क्या त म न्युक्लियर बम बनाउँछु म इरानलाई भन्नेवाला त्यो बेलाबाट हो क्या।
त्यही हो, भित्र उनीहरूले भित्र आफूबाट सुधार्नु हो त्यो अर्को पक्षले कहिले गर्दैन क्या, त्यो सम्भवै होइन।
अब ओबामा आयो, ओबामाले त न्युक्लियर डिल पनि गरेको होइन?
ओबामाले चाहिँ गरेको हो, गरेको।
न्युक्लियर डिल गरेको, ल अब तँलाई शान्तिपूर्ण अब बिजुली सिजुली बनाउनको लागि अनुमति छ, तेरो स्याङ्सन्सहरू सबै फुकाइदिन्छु, अब दुनियाँसँग ट्रेड गर तैँले भनेर सब सम्झौता गर्यो नि त। ट्रम्प आएर फेरि निकालिदिएको छ उता।
होइन, ओबामा अलिक शान्तिप्रतिको उयो गर्ने मान्छे हो क्या त्यो मान्छे नि।
शान्ति त नोबेल पिस प्राइज त जितेको नि जित्न त दाइ।
होइन, यसो हेर्दा पनि हुन्छ नि त त्यो।
तर फेरि त्यसको बेला पनि वार त धेरै भयो नि त।
वार त हुन्छ कि त्यस मान्छेको व्यक्तित्व हुन्छ नि। यो ट्रम्प चाहिँ अलिकति तिम्रो जसले जेसुकै भने आफै हेर्दा अलिक भड्को खालको, भाषण पनि त्यस्तै सुनिन्छ हो।
अलि भन क्या, अमेरिकाको राष्ट्रपति जस्तो व्यवहारै भन क्या दाइ, त्यसको अलिकता त्यो बोलीको एउटा हुनुपर्छ नि त। अहिले एउटा कुरा भनेको छ सुत्ने बेला, भोलि बिहान उठेर अर्को कुरा भनिदिन्छ।
त्यही त्यही मेन चाहिँ भएको छ क्या। अलिक त्यस्तो चाहिँ विश्वको शक्तिशाली देश हो नि त अमेरिका भनेको त।
हो। अनि त एउटा घोषणा गरेको छ, एकछिनपछि अर्को भनेको छ। अब म 2 हप्तापछि इजरायल इरानको वारको डिसिजन दिन्छु भनेको छ, 2 दिनमा लगेर ठोकेको छ फेरि।
होइन, डिसिजन चाहिँ दिनै खोजेको होला उसले, अब जसरी भयो नि डिसिजन चाहिँ अब
अब त्यो बम लगेर ठोकेछ फेरि, उहाँ त्यो युरेनियमै नगठ्या लगेर ठोकेछ, खाली ठाउँमा लगेर ठोकेछ। उसले पहिल्यै लछ, ट्रकका ट्रक निकालेर लछ। त्यो कि ठोक्नु ठोक्नु त्यो ट्रकमा लाँदा लाँदै ठोक्नु त्यो सकाउनेले।
त्यो होइन। त्यो मैले भने नि, अब सोडा हान्ने काम मात्रै हो क्या, तेस्रो पक्षको भनेको भड्का मात्रै हुन्छ
लास्टै गन्जा गर्छ हो दाइ, केही छैन क्या ठाउँको।
होइन। यो हिसाबले भने विश्वयुद्ध एकचोटि हुन्छ होला क्या फेरि
होइन दाइ, अब विश्वयुद्ध त हुन सक्छ क्या दाइ। अब ए यस्तै यस्तै फ्रन्ट हेर्नु त कति फ्रन्ट खुल्यो क्या।
धेर छैन जस्तो लाग्छ क्या यो हिसाबले। अनि प्रत्येक देशको
अब उता अब रसिया युक्रेनको चलिराखेकै छ, अब इजरायल सबैसँग लडिरहेको छ, हमास हिजबुल्ला यता सिरियन्सका के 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 उता मिडल इस्टबाट यता उसबाट हानेछ नि, होती सोती छ नि यमन, तिनीहरू अब इरानसँग लडिरहेछ होइन।
त्यो जहिले चलिरहन्छ।
अब यता फेरि अलि अस्ति पाकिस्तान इन्डियाको पनि भएकै हो, त्यो पनि अझै सिज फायर त भएन नि त, अहिले ब्रेक मात्रै हो नि त।
पाकिस्तान इन्डियाको पनि सकिन्न, हुन्न, हुँदै हुन्न, कहिले हुँदैन।
अब तपाईँको थोरै केही हुँदा बित्तिकै अमेरिका यताउता भुल्दा बित्तिकै उता चाइनाले ताइवानसँग पनि खोलिदिन सक्छ क्या।
सक्छ, किन सक्दैन, त्यस्तै त हो खोलिने भनेको।
अनि सबैतिरबाट गरेर अमेरिकालाई अब बिजी गराउनलाई अनि अब रसिया अथवा चाइनाले अब ल बाबु नर्थ कोरिया तैँले यता त अर्को फ्रन्ट खोल भन्यो भने साउथ कोरियासँग पनि खुल्छ क्या।
होइन, यो राष्ट्रपति चाहिँ साउथ कोरिया, यो नर्थ कोरिया र साउथ कोरियाको बिच सम्बन्ध राम्रो बनाउने खालको रहेछ क्या।
यो पो छ त नि, त्यो त छैन
त्यो त अब भएन, तर यो मान्छेले चाहिँ त्यस यसलाई पैसा सैसा सहयोग गर्छ अरे क्या। अनि त्यही भएर चाहिँ यहाँको जनताहरूले चाहिँ अस्ति चुनावको बेला पनि मन पराउँदैन थियो क्या। यसले भएको जति पैसा जति सबै उता दिन्छ, आफ्नो देशको लागि भन्दा यो अर्को देशलाई दिन्छ, यो ठिक छैन भन्थ्यो क्या यो मुनिको जनताहरूले।
भोलि भनेको जे पनि हुनसक्छ क्या दाइ। अब यो सिनारी अब जस्तो मोड पनि लिन सक्छ क्या। अब पावरफुल मान्छेको लिडरहरू अब त्यस्तो त्यस्तो पागल पागल छन् होइन, जे पनि हुनसक्छ क्या दाइ भोलि भन्ने कुरा। गाह्रो छ।
सकेसम्म युद्ध चाहिँ नगरेकै राम्रो हो क्या।
नगरेको त राम्रो हो नि दाइ। अब युद्ध अब के गर्नु, अब हात हतियार बनाएका छन् बिलियन डलरका, ट्रिलियन डलर।
हो, मेन त त्यो देखाउन हो नि युद्ध चाहियो नि त।
डिफेन्स बजेटमा पैसा हेर्नु न कति लगाएका छन् बा, होइन त।
अनि
अमेरिकाको त 1 ट्रिलियन डलर पुग्न लाग्यो क्या वार्षिक डिफेन्स बजेट।
अब त्यो कहाँ गएर खर्च गर्नु त, त्यत्रो नि के गर्नु त नभए त पड्काउनु त पऱ्यो।
उसको उसको इकोनोमीको ठुलो भागै त्यो हात हतियारले ओगटेको क्या दाइ।
अनि त्यो हेर न, कसै अरू देशबिच युद्ध सुद्ध नहुनु, त्यसको हात हतियारको कारोबार नहुनु भने त्यो चल्दै चल्दैन नि, चल्दैन नि।
इकोनोमी चल्दैन।
त्यही भएर चल्यो यो युद्ध पनि रोकिँदैन क्या।
लास्टै गाह्रो छ के हो के हो।
युद्ध रोक्नलाई हात हतियार बनाउन रोक्ने बित्तिकै आफै रोकिहाल्छ कि।
त्यो के अरे अब गर्ने मेन सबै उनीहरूकै अन्डरमा छ क्या, कन्ट्रोलमा सबै उनीहरूको। हाम्रो हातमा त केही छैन क्या। हामी जस्ता हाम्रो नेपाल सेपाल जस्ता देश त बिचरा के भन्छ हेर्ने टुल्लु टुल्लु हेर्ने बाहेक केही छैन।
हेर्ने हो मुनि बस केही हो। हाम्रो देश जस्तो हेर न, हाम्रो देशको त राजनीति पनि हाम्रो देश नेता चलाएको छैन जस्तो लाग्छ म त।
के
उनीहरू त राखेको नमुना मात्रै हुन् क्या त्यो उयसमा पसलमा डमी राख्छ नि लुगा लगाइदिएर देखाउन, मालिक त अर्कै हुन्छ नि।
अँ उम्,
त्यस्तै हुन् क्या नेपालको राजनीतिक दल भनेको त, राखिदिएको मात्रै हो क्या त्यो, केही गर्दैन क्या तिनीहरूले, केही गर्दैन।
तपाईँको पहिले E7 बनिसकेको होइन दाइ?
बनिसकेको
अब के को इक्जाम हो त?
होइन क्लास चाहिँ अब हुन्न नि त तिम्रो लेभलको चाहिँ अब तिम्रो 5 सक्यो भने चाहिँ क्लियर हुन्छ नि त, फेरि इक्जाम दिइराख्नु पर्दैन।
ए लेभल लेभल। उम्,
नभए अरू चाहिँ दिइराख्नु पर्दो रहेछ क्या भ्यालिड 2 वर्ष पछाडि।
उम्,
अनि 5 ल्यायो भने चाहिँ बरु पढ्नलाई थोरै पढ्यो भने पनि हो नि त।
अँ,
4 ल्यायो भने 4देखि पढ्नु पऱ्यो, 5 ल्यायो भने 5देखि पढ्नु पऱ्यो नि त।
उम्।
भनेर इक्जाम दिन जाँदा चाहिँ काटेको क्या। अब त इक्जामै दिन जाँदा अलिकति सरिफ भएर गइदिउँ न भनेर हो नि त।
सही हो, सही हो।
देखिरहेको क्या अब।
अलि अस्ति यहाँ कोरियामा उयो गर्ने एउटा भिडियो देखेको थिएँ।
पुरा बस पार्क गरेर, पार्किङ गरेर ड्राइभर कता गएको रहेछ होइन, खाली बस पुरा एउटाले आएर ढोका लाएर दौडाइदिरहेको क्या।
को नेपालीले त होइन नि?
नेपाली नेपाली चाहिँ होइन,
त्यस्तो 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 त नेपालीले गर्छ नि फेरि।
कोरियनले कोरियनले होइन। अनि ड्याङडुङ ढोका लाएर है, अब त्यो बस रोकेर अब लास्ट स्टेसन थियो होला पक्कै होइन, ड्राइभर अब कता सियुतिर गएको थियो होला केही किन्न ओर्न। ठ्याक्कै एउटा मान्छे आएर पछि सिसिटिभीको फुटेजहरू सब गरेर सोसियल मिडियामा आएको थियो क्या।
पक्रियो।
अनि ट्याक्क यस्तो आएर ड्याङडुङ ढोका लाएर गाडी बस चलाएर, बस हो क्या पब्लिक बस, अँ प्यासेन्जर नै खाली पुरा कुदाएको छ, पुलिसले फलो गर्यो होइन।
पब्लिक भयो अनि मान्छे पेसेन्जर हो नि
त्यो त अब बसै त हो, गाडीले त भेटाइहाल्छ नि।
भेटाइहाल्छ नि।
त्यही माथि त्यो अनि त्यसलाई अनि गएर भेटायो, पछि ढोकै खोल्दैन है। अनि गएर पुलिसले ड्याङ्की ड्याङ ढोका हाने है, ढोकै खोल्दैन, ढोका फुटालिदियो पुलिसले होइन। पुलिसले ढोका फुटाल्दैछ, ढोका खोलिदिइरहेको छ क्या उसले बल्ल।
देख्दैन थियो कि क्या बाहिरको। अस्ति उयो पनि भएको छ क्या, त्यो सामानमा हुन्छ नि, सुनेको सुनेन? त्यो लेडिज र जेन्ट्स छुट्टा छुट्टै हुन्छ नि, एउटाले चेन्ज गर्दैछ क्या, लेखेको बोर्ड हुन्छ नि, त्यो जेन्ट्सको ठाउँमा चाहिँ लेडिज बनाइदिएछ क्या, उनीहरूले चेन्ज गर्दैछ।
ए त्यो बोर्ड चेन्ज गर्दैछ। अँ,
अनि अब कोरियन केटी चाहिँ अब जो गएपछि त यहाँ त त्यस्तै हो, जान बन्छ, त्यहाँ गएपछि अब सब उयो केटाहरू मात्रै थियो अरे क्या।
अँ, अँ,
अनि त्यसलाई अनि पुलिसले केस गरेर अनि पुलिसले खोजिरहेको थियो क्या अस्ति, सिसिटिभी क्यामेराबाट थाहा हुन्छ नि त।
ए अच्छा। अँ, उम्। तर त्यस्ता फटा मान्छेहरू कोरियामा पनि डेन्जर हुँदो रहेछ क्या दाइ।
सबै देशमा हुन्छ फटा मान्छे त कहाँ कुन देशमा मैले देखेको साँच्चीको यिनीहरूकोमा हाम्रो जस्तो नियम खुकुलो हुनु भने नेपालीभन्दा बढी फटा हुन्छ यिनीहरू।
उम्,
यिनीहरूले मौका पायो भने सबै चोर्छ क्या, त्यो सिसिटिभीको डरले र पुलिसको डरले मात्रै हो क्या यिनीहरूले।
उम्, उम्,
त्यही हाम्रै कम्पनीमा मैले विचार गर्छु, सामान किन्न आउँछन् कि अब साउ छैन भने हामीसँग किन यस्तो जबरजस्ती गर्दैन क्या, बुढो मान्छे छैन भने झोलामा हालेर लिएर जान्छ क्या, देखेको छु क्या मैले एक दुईजना।
उम्, उम्। हो, तपाईँकै मोबाइल चोर्दै होइन त अस्ति?
मेरै मोबाइल राखेको ठाउँबाट चोरेर लिएर गएको नि, अनि त्यहीँ अगाडि राखेको त्यहीँ भनेको त्यो हेर त, अनि चोर्छन् क्या यिनीहरू पनि, नेपाली भन्दा खतरा छन् क्या, त्यो डेन्जर छन् डेन्जर।
हो त नि। त्यही त। त्यो त हरामी मान्छेहरू त डेन्जरै छन् क्या। मैले कहिले काहीँ यसो अब्जर्भ गर्छु क्या बाटोमा हिँड्दाखेरि कोही कोही त हुन्छन् होइन, त्यो जेब्रा क्रसिङमा यत्तिकै दौडिदिन्छ क्या त्योहरू।
त्यस्तो केही को वास्तै गर्दैन क्या त भन्दैछ नि त।
अँ।
कानुन चाहिँ अलिक डह्रो छ क्या यिनीहरूको, अनि कानुनले डराएको हुन्, नभए नेपालभन्दा खतम छ क्या मान्छे कति त खतम छ।
उम्।
अनि चोर्छ क्या यिनीहरूलाई मौका पायो भने सबै। त्यो नियमै होला क्या संसारमा, जुनसुकै देशमा पनि नराम्रा राम्रा त समग्र मिसिएकै त हुन्छन्, सबै राम्रो भएर मलाई पनि त्यही लाग्छ क्या।
त्यो त हुनै पर्ने हो नि दाइ। राम्रो भएको ठाउँमा नराम्रो जस्तै हुन्छ क्या दाइ, हुनै पर्छ।
हुन्छ अवश्य हुन्छ, केहीको राम्रो पक्ष छ भने नराम्रो पक्ष सँगसँगै हुन्छ क्या,
हुन्छ दाइ। राम्रो भएपछि नराम्रो अपोजिट हुन्छ।
हुन्छ,
प्रकृतिको नियमै हो।
त्यही हुनु पनि पर्छ क्या। सबै राम्रो राम्रै भयो भने त अनि चल्दै चल्दैन नि।
सबै राम्रो राम्रै भयो भने त के भन्नु त्यसलाई, देवताको हेभन।
त्यो पनि केही हुँदैन, देउता भएर देउता भइसकेपछि राक्षस, देउता पनि राक्षस भएर त देउता मानिएको हो।
हो हो,
सबै देउता थियो भने त त्यतिखेर देउताको अर्थै हुन्न थियो, तिमीलाई लाग्छ भन त।
राक्षस भनेपछि हो नि।
त्यो राक्षस भएर त देउता भयो भनेर चिनिएको हो, सबै देउता थियो भने त त्यहाँ मतलबै हुन्न नि, को देउता को राक्षस।
उम्,
एउटा नराम्रो मान्छे भयो भने मात्रै अर्को राम्रो मान्छेको थाहा हुने हो क्या।
उम्।
सबै राम्रो भइदियो भने त के गर्नु, ऊ यस्तै हुन्न नि, केही हुन्न नि।
त्यो त सही कुरा।
देउता भएर राक्षस भएको हो, राक्षस भएर पनि देउता भएको हुन् क्या।
उम्, ठिक छ।
चोर भएर त पुलिस भएका हुन् नि, पुलिसको कामै त त्यही हो नि। चोरै नबनिनु भने पुलिस किन राख बन्यो जागिर खोल्नु।
त्यो एउटा कन्सेप्ट रहेछ क्या दाइ। उदाहरण चाहिँ अब एउटाले किताब लेखेको रहेछ, युटोपिया हो कि के भन्ने किताब लेखेको रहेछ क्या। एउटा इमेजिनरी त्यो सोसाइटी बनाएको क्या उसले होइन, यस्तो समाज भयो भने भन्नेवाला किताब लेखेको, एकदम हिट किताब क्या दाइ। अनि युटोपिया हो, एकदमै हिटै रहेछ क्या।
मैले नाम त सुनेको, पढ्न त पढेको छैन।
अनि त्यसभित्रको कन्सेप्ट चाहिँ त्यो धन सम्पत्तिहरूलाई चाहिँ केही नै होइन, त्यो मलाई ए यो सुन चाँदी भन्ने कुराहरू चाहिँ केही नै होइन क्या। अब त्यो बच्चाहरूलाई देखाउनको लागि के जे देख्यो त्यही हो नि त अनि सुन चाँदी भनेको केही होइन भन्नको लागि त्यो सुन चाँदीको त्यो टोइलेटमा कमोडहरू बनाइदिने होइन, जेलमा कैदीहरूलाई त्यो उस गराउनलाई सुन चाँदीका त्यो उस लगाइदिने।
हतकडीहरू नेलहरू सुनको लागि
यो भने सुन चाँदी भनेको केही होइन, यो त टोइलेटको कमोड बनाउने चिज हो भन्ने चिज क्या, मानवता ठुलो कुरा हो भन्ने कुरा त्यस्तो सिकाउने त्यस्तो सोसाइटी होइन, जहाँ चाहिँ अब एकअर्काको भन्ने तेरो मेरो भन्ने नै छैन क्या, सबै हाम्रो भन्ने सोसाइटी क्या।
हुनै पर्ने त्यही हो।
अब त्यहाँ भनेको पुलिस छैन, केही छैन, सबै हाम्रो होइन, सबैले मिलेर एउटा चिजहरू गर्छ, सबै गर्छ होइन। त्यो किताबको मैले एउटा समरी सुनेको थिएँ दाइ, यस्तो दामी क्या।
होइन, त्यस्तो हुनु भने त नि कति आनन्द हुन्छ होला क्या। मान्छे बिच मान्छे भेदभाव हुँदैन, धनी गरिब छुट्टिँदैन,
बाउन्ड्री छैन कि तेरो मेरो भन्ने नै छैन होइन, सबै कुरा
भयो भने मान्छेले खाना लाउन पुग्यो भने त्यहाँभन्दा अर्थ किन चाहियो र, के चाहियो र?
सेक्युरिटी पुलिस सुलिस केही छैन कि।
तिमी यसो विचार गर, कोही कोही बेला अब सोचिन्छ नि त, मान्छेले सबभन्दा मान्छेको प्यारो लाग्ने चिज के हो?
प्यारो लाग्ने चिज, प्यारो लाग्ने चिज त आफ्नै ज्यान होला नि। के के हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन क्या।
के हो प्यारो लाग्ने चिज?
मान्छेको सबभन्दा बढी मन पराउने चिज पैसा जस्तो लाग्छ क्या। अब भन्न त मान्छेले फेरि अरू नै भन्छन् कि, तर तिमी यहाँनिर हेर, अन्तिममा टुङ्गिने भनेको पैसामा गएर टुङ्गिन्छ क्या।
अनि पैसा त हो, अनि दाइ पैसै हो नि।
अन्तिममा चाहिँ टुङ्गिने भनेको चाहिँ नि पैसामा गएर टुङ्गिन्छ क्या।
पैसा।
झट्ट हेर्दा चाहिँ कहाँ मान्छे पैसाले माया किन्न सकिन्छ, संसार किन्न सकिन्छ भन्छन् नि। त्यो पैसा छैन नि त मायै सकिन्छ के को वास्तविकता भन्छ भने।
अहिलेको सिनारीमा त त्यही त हो।
अहिले त्यस्तै हुन्छ क्या त।
अब पहिला भन्ने कुरा पैसाको त्यति भ्यालु थिएन होला, त्यति बेला थियो होला भन्ने कुरा।
थिएन यस्तो त त्यतिखेर तिम्रो आवश्यकताहरू भन्दा पनि पैसाले पनि किन्ने चिजहरू पनि थाहा थिएन क्या। तिमी घर गाउँभन्दा पहिले यातायात हुन थियो, साधन हुन थियो, बाहिर मोबाइल सोबाइल हुन थियो, इन्टरनेट, बाहिरको संसारै देख्दैनथ्यौ तिमीले। अनि पैसा भएर पनि के अर्थै हुन्न थियो नि।
अहिले त भनेको सबै कुरा पैसा।
अहिले त सबै देखिन्छ नि त, देखिन्छ अर्कोले के लाउँछ, के गर्छ, के हिँड्छ, कस्तो हुन्छ, अनि आफूलाई पनि त्यस्तै हुनु पऱ्यो, देखिनु पऱ्यो, चाहियो मान्छेलाई। अनि त्यो चाहिनेको आवश्यकता पुरा गर्न केले पुरा गर्छ त? मायाले त पक्कै गर्दैन होला।
पैसा।
पैसा चाहिँ आवश्यकता हो क्या मान्छेको, माया हो क्या सबभन्दा जसको त्यसो भने।
पैसै पैसा
अन्तिममा चाहिँ पैसैमा टुङ्गिन्छ क्या।
पैसै गर्दै पैसैले त हो नि। अब हामी हेर्नु त सात समुद्र पारी आइएको छ, पैसै
हामी के ल्याएको जस्तै पैसाको लागि त आएको हो।
पैसै हो, पैसै हो दाइ। अब पैसा होस्, अब हामी भोलि आफ्नो जिन्दगी हल्का सामान्य रूपमा बिताउन सक्यौँ होला हाँसी ठट्टाले।
तर त्यसको लागि पनि चाहिने त पैसै हो नि त। त्यही भएर पैसै प्यारो हुन्छ क्या।
पैसा त पैसा हो दाइ, पैसा छैन भने केही छैन।
तिम्रो शरीर भन्यौ नि, तिम्रो शरीरभन्दा तिमीलाई पैसा बढी प्यारो लाग्छ क्या।
हो।
तिम्रो शरीरलाई त कति दुःख भएर काम गरिरहेको छौ, तिम्रो शरीरलाई दुःख हुन्छ, प्यारो नलागे, शरीरको प्यारो लाग्यो भने त पैसा छोडेर जान्थ्यौ नि त। पैसाको प्यारो भएर शरीरले दुःख सरेर पनि तिमीले काम गरेको हो क्या। तिमी शरीरको प्यारो भएर गरेको होइन, पैसा प्यारो भएर तिमीले गरिरहेको हो वास्तविकता।
हो दाइ हो। यसो सोच्दा त हो दाइ।
यो त हो, सोच, मैले पनि त्यही हो, मैले पैसाको प्यारो नभए म काम गर्छु त्यस्तो 12-13 घन्टा कोही काम गर्न सक्छ?
सरी। त
पैसाको प्यारो भएर त गरेको हो नि जसले पनि।
हो दाइ। एग्री दाइ, एग्री।
अब चाहिँ एग्री भयो, शरीरभन्दा पैसै प्यारो लाग्छ भने।
अब त दाइले मनाउनु चाहिँ मनाउँछन् यार, लास्टमा कुरा गरेर टक्क सुरुमा चाहिँ आइ भन्ने हुन्छ अनि पछि चाहिँ मनाउँछन् कि।
होइन, म चाहिँ भन्छु काम नहुँदा कोही बेला त्यस्तो यसो सोध्छु, सोचिन्छ नि त मान्छेको त्यो खुला दिमाग भएर चाहिँ काम गर्दा कामै मात्रै सोचिन्न हो। अनि यसो सोध्छु लास्टमा गएर मान्छे पैसैमा उयो गरेको हुन्छ क्या घुमिफिरी।
पैसै रहेछ ठुलो दाइ।
पैसा छैन क्या हुन्न क्या।
अब पैसा भएन भने त अब बुढीसँग डिस्प्युट भइहाल्छ, त्यहाँ हानाहानै हुन सक्छ जस्तो लाग्छ।
जो सब बुढी छोड्दौ, आमा बाउ हेर, छोराछोरी हेर, दाजुभाइ हेर, अधिकांश घरको झगडा निस्किने के विषयमा हुन्छ?
पैसा।
पैसै हो, पैसै हो।
हामी अब पहिला पहिला स्कुल सिस्कुल पढ्ने हुँदा नि पैसै दिएन भने झगडा हुन्थ्यो होला।
अब बाबा आमासँग किन निहुँ खोजिन्छ हामी? पैसै दिएन भनेर खोजिन्छ नि।
पैसा।
अब हामी तिमी कमाउन सकिने भयो, बाबाआमा बुढाबुढी हुनुभयो, कमाउन सक्नु गर्न चाहिँ सक्नुहुन्न, सक्ने उमेरमा सक्नुभयो। अब अहिले बाबाआमालाई तिमीले भनेको बेला पैसा नहुन सक्छ, दिएन भने बाबाआमालाई के लाग्छ, यसले त्यत्रो कमाएर पनि दिएन भनेर मनमुटाव हुन्छ क्या।
पैसा होला।
अनि त्यहाँ अहिले के गाली दिन त आउँछन्, ओ पैसाको लागि यिनीहरू गरेका भन्छ, तर तिनीहरू पनि पैसाको लागि गरेका हुन्छन् क्या।
पैसै त हो नि, सबै कुरा पैसैको लागि हो अहिले।
पैसा भयो भने चाहिँ अनि चाहिँ देखिन्छ क्या, अनि त्यस पछाडि अरू कुरो सोध्छन् क्या।
हो, पैसै भए सबै कुरा आइडिया हो नि त नि दाइ। ल अरूलाई सहयोग गरौँला, पैसा दे यसलाई।
त्यही त तिमीलाई बसेर सहयोग गर्न मन लाग्यो अरे, पैसै छैन भने के गर्नु त?
त्यही हो,
त्यो मनले सहयोग गरेर हुँदैन, त्यत्तिकै गएर सहयोग गरेर हुँदैन।
त्यही त। त्यो दाइ सक्यो। हाम्रो।
नेपालतिर नि सहयोग चाहिँ गर्छन् यार। त्यो तपाईँले कतिको याद गर्नुहुन्छ?
होइन, मलाई चाहिँ फेरि त्यो सहयोग गर्ने कुरो दुई खालको हुन्छ क्या। म त जहिले भन्छु क्या, सहयोग गर्ने भनेर सम्बन्धित व्यक्तिको एकाउन्टमा मात्रै पैसा हालिदिँदा हुन्छ क्या, जोसुकैले पनि।
अँ, एउटा थर्ड पार्टीको इन्भल्भमेन्ट बिना।
मा चाहिँ हाल्नै हुँदैन। त्यो थर्ड पार्टीले कति दिन्छ दिँदैन के थाहा, दिँदैन क्या, कसले दिन्छ यो उयसमा?
अब त्यहाँ गर्ने मान्छेको बिचमा केही हुनसक्छ त्यहाँ
होइन, हुन डाइरेक्ट गएर त्यही मान्छे बिरामी, जुन बिरामी छ नि उही मान्छेको एकाउन्टमा लगाइदियो भने चाहिँ राम्रो हुन्छ क्या, अरूले खान पाउँदैन क्या।
उम्, उम्,
अरूलाई दिएको त मलाई चाहिँ विश्वास लाग्दैन।
उम्।
के भएर हो के हो यो पैसा देखेपछि सबैको तिन नेत्र खुल्छ क्या, ती तिन नेत्र खुल्छ भन्ने उखान छ हो।
महादेवकै तिन नेत्र खुल्छ भने
मलाई चाहिँ साँच्चै हो, पैसा देखेपछि मान्छेको भएको चेतना पनि गुम्छ क्या,
कस्तो कन्सेप्ट बनाइदियो यार पैसाको है दाइ।
पुरै क्या, पुरै पुरै।
यो खास भ्यालु, पैसाको भ्यालु बनाएको नि मान्छेले त हो, हामीले त त्यो खास कागजको भ्यालु बनाइदिएको होइन।
त्यही त हो,
मान्छेले ल यस्तो यस्तो होइन, सबै कुरा संसारै यो त मान्यतामै चलेर क्या।
त्यसमै अडिएको छ क्या।
मान्यता मान्यता सबै कुरा मान्यता हो। साइन्सले त भन्छ कसम हामी एउटा कम्प्युटर प्रोग्राम गरेको उसो भन्छ नि त साइन्सले। अब हामी हाम्रो एक्जिस्टेन्सियल उसै छैन क्या दाइ।
त्यही त हाम्रो
अँ, यो कसैले बनाएको एक्सपेरिमेन्ट गरेको, हामी चिडिया घरको त्यो जनावर जस्तै हो भन्ने छ क्या कन्सेप्ट त दाइ।
यसो मजाले उयो गऱ्यो भने त्यस्तो त्यस्तो पनि हुन्छ क्या,
साइन्समा त्यस्तो थ्योरीहरू धेरै छ क्या दाइ।
हुन्छ नि, किन नहुनु, त्यो त उनीहरूले त देखेर भोगेर बनाएको हो नि त। साइन्स भन्ने कुरो त्यति हावादामा त बनाएको होइन नि त।
अँ, एलन मस्कले मान्छे एलियन हो भन्छ।
अब यिनीहरूको फेरि अहिले एलन मस्क र उयसको पर्दै रहेछ क्या, ट्रम्पको
ट्रम्प मिलिसक्यो फेरि।
मिलाएको हो।
ट्रम्प मस्कले सरी हजुर मेरो दादा भनिसक्यो,
ए मैले बिहान समाचार सुनेको थिएँ, पर्दैछ भन्दै थियो क्या
मिलिसक्यो। अलि अस्ति के भयो भन्दाखेरि त्यसले ट्रम्पले एउटा बिल ल्याउनु आएको रहेछ क्या
उयोलाई एलन मस्कलाई।
एलन मस्कलाई भन्दा नि अब त्यो इलिगल इमिग्रेन्टहरूलाई डिपोर्ट गर्ने समातेर, अनि जुन यसले इभीहरूमा त्यो इलेक्ट्रिक भेहिकलहरूमा त्यो सब्सिडी दिने रहेछ क्या, त्यो इभी चलाउने मान्छेहरूले भनेर क्या हल्का त्यसमा डिस्काउन्ट दिने अथवा त्यस्तोवाला गराएको रहेछ त्यहाँको गभर्मेन्टले। अब त्यसमा चाहिँ मेन इभीमा त टेस्लाको रोल छ नि त एलन मस्कको।
टेस्लाको छ नि त।
अनि अब उसले ट्रम्पले चाहिँ अब त्यो गभर्मेन्टको खर्च कटिङ गर्न, कस्ट कटिङ गर्नको लागि चाहिँ त्यो सब्सिडीहरू क्यान्सल गर्ने कुरा भयो क्या। त्यो गर्दा बित्तिकै त त्यो मस्कलाई धेरै झट्का लाग्ने भयो नि त। हो त्यसरी त्यो विरोधमा उत्रेको के
ए त्यही भएर हो नि। हेर त्यहाँ पनि पैसाकै कारणले हो नि त।
पैसैको कारणले भना भने भएको डेन्जर भएको नि त।
यो चुनावमा हेर त कति मिलेको हो नि तिनीहरू।
मस्कले त्यही भन्दैन त नि, मैले गर्दा जितेको यसले भनेर ओपनली भनिदिइरहेको।
अनि थोरै अब पछि आएर जिताएको हो नि त, त्यसले पनि पुरै गरेको हो नि त ट्रम्पलाई जिताउनु त।
अनि ल त्यसले जिताएकै जिताएकै त्यहीले त हो नि भाइ।
लाइक गरेको थियो क्या त्यो हो
जब त्यसले कानमा गोली खायो नि त्यसपछि अब खुलेर साथमा आएको के त्यो।
ट्रम्पले। हजुर, उसलाई त्यो कानमा गोली खानु पनि धेरै जनता प्रति उयो हुन्छ नि, सहानुभूति हुन्छ नि, धेरै पाएको हो क्या।
धन्न यसो गरेछ, यसो गरे भए आज
अनि त्यस्तो अमेरिकाको राष्ट्रपति जस्तो मान्छेलाई पनि त्यसरी हान्न सक्नु भनेको त सुरक्षा भन्ने कुरो त कुनै देशमा पनि त्यस्तो छ भन्ने जस्तो देखिएन नि त, छैन नि।
100% होइन छैन। अमेरिकाकै राष्ट्रपति कति अगाडि नै 3-4 जनालाई त्यसरी नै असासिनेट गरिदिइसक्यो नि त।
गरेको थियो नि, त्यही त। विश्वकै शक्तिशाली देश भन्छ, उही त शक्तिशाली देशको शक्तिशाली मान्छे त सुरक्षित छैन भने हामी जस्तो सानो देशको मान्छेहरू झन् कति सुरक्षित छौँ होला र। अहिले उयो त धर्मको जुनमा पुरै मासु भात खुवायो भनेर पुरै उयो छ क्या अहिले।
कसलाई?
हर्क साम्पाङले काम श्रम गर्नेलाई मासु भात पकाएर खुवायो भन्ने भनेर पुरै विरोध गरिरहेका छन् क्या।
हर्क साम्पाङले
भन्नु श्रम उस श्रम सहयोगमा काम गर्छ नि त उसले गर्दा त, अनि ती काम गर्न आउनेलाई चाहिँ त्यसरी मासु भात खुवायो भनेर पुरै विरोध गरिरहेका छन् क्या।
अँ विरोध, त्यो विरोध गरेको त्यहीँको मान्छेले कि?
त्यहीँको बास त्यहीँकोले चाहिँ किन गर्छ होला, जुन हुन्छ नि सोसियल मिडिया बेरोजगारीहरू होइन, काम गर्नेलाई खुवाउँदा कुन ठुलो आपतै भएन नि।
त्यही त, त्यो श्रम गरिरहेछन् उहाँ, उनीहरूलाई प्रब्लम छैन भने के भयो र?
त्यो श्रम गर्ने मान्छेले तिम्रो श्रमकै पैसा लिनु भने अहिले नेपालमा 1000 रुपियाँ त पाउँछ होला नि त।
ए भ्रष्टाचारीले अरबौँ खाँदा केही नभने त्यो श्रम गर्नेले खान्छन् अनि खाउन के भयो र?
मेन कुरो चाहिँ त्यो हो, त्यो जनतै त हो नि तिनीहरू आफै काम गर्ने आफै खानु भनेको त्यो त राम्रो होइन भनेको।
अनि झन् म त विरोध गर्छु, खाऊ खाऊ अझै खसी काट्दै खानु, काम नि गर्ने खानु पनि पर्यो नि होइन।
त्यो नेताहरूले अरौ खरौ खाँदा केही बोल्दैन, त्यो काम गर्ने चाहिँ बिचराले खायो भनेर विरोध गरिरहेको हुन्छन् क्या मान्छेहरूले।
अनि त्यही त, त्यो विरोध गर्ने ठाउँ हुन्छ नि यार।
नेपालमा त विरोध गर्ने झन् ठाउँै नहुँदा चाहिँ विरोध गर्दैन क्या, ठाउँ भयो भने चुप लाएर बस्छन् क्या, ठाउँ नभएपछि विरोध गर्ने हो।
तर हर्क साम्पाङ मान्छे त खतरा लाग्छ यार।
होइन, म त ठिक लाग्छ क्या त्यो मान्छे
होइन क्या दाइ, अब यत्रो उसमा नि म गर्छु भनेर लागि पर्नु नै ठुलो कुरा हो नि।
एक्लै छ, त्यो मान्छेलाई एक्लै छ क्या।
अनि कसैको बाल छैन, त्यो कसैले विरोध गरेर मतलब छैन क्या, म गर्छु गर्छु।
होइन, त्यही हर्क साम्पाङ जस्तै मान्छे मेयर भएकाहरू मान्छे अरू कतिहरू कारमा पुरै सुट लाएर हिँड्छन् क्या, त्यो मान्छेलाई पनि त्यसरी हिँड्न पुग्छ नि।
पुगिहाल्छ नि, किन नपुग्नु।
उसलाई चाहिँ के त्यो गर हिलोमा जोतिनु परेको छैन नि त्यो मान्छेलाई पनि। केही गरौँ कि नयाँ गरौँ भन्ने सोचले गरेको क्या त्यो मान्छेले।
ठिक छ नि त, उसले मासु भात खुवाउँछ भने नि उसको अब आफ्नो कामदारहरूलाई अब उसले अलिकति खुसी बनाऊँ भन्ने होला के होला, अब धरानकै लागि गरेका धरानकै मान्छेलाई त खुवाएको नि त्यसले होइन।
हो, जुनसुकैलाई खाओस्, त्यही मान्छेले पनि तिम्रो श्रम गरेकै पैसा लिनु हुनु नि त्यतिको मात्रै खान्छ त, त्योभन्दा त बढी लिएर जान्छ नि त पैसा लानु भने।
त्यही त भनेको, कस्तो यार मान्छेहरू त। अब खानेले पुरै डुबाइसक्यो, देश डुबाइसक्यो।
सब देशै बेचेर खाइसकेका छन्, चुप्पा लगाएर बसेका छन्, केही भन्दैन त्यो।
त्यस्तो छ अब त्यो 2-4 हजारको मासु खाएन भनेर त्यो विरोध गरेर।
अहिले बेच्न पायो भने के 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 सन्धि गरेर सब बेचेर खाइसके नेताहरूले, केही बोल त्यसको बारेमा केही चुइँक बोल्दैन।
त्यही त।
अनि अहिले नेपालमा खानी सानी निकालेको याद छ तिमीलाई?
के खाने दाइ?
तेल पुरै उयो निकालेको छ त अहिले खोजेर, चाइनिज टोली आएर पत्ता लगाएको छ त।
कुन ठाउँमा दाइ?
यता खोज मन ठाउँ चाहिँ तेल खानी निकालेको छ, ग्यास छ अरे।
त्यो जस यहाँभित्र तेल छ भन्ने थाहा भयो, अब त्यो चाहिँ उत्खनन गर्न चाहिँ अनुमति दिइसक्यो।
अँ निकाल्नु पऱ्यो। अब उयो चाहिँ त्यहाँ छ जसले उनीहरूले चाहिँ चाइनिज टोलीबाट पहिले आएका थिए क्या अगाडि नै 9-10 महिना कति भयो गरिराखेका थिए। अनि अहिले चाहिँ पत्ता लगाएको छ क्या यहाँ निस्केको हो भनेर।
ए
अब त्यसलाई चाहिँ राम्रोसँग गरेर सकेनौँ भने चाहिँ निक्लिन्छ क्या।
अब त्यहाँ रिजर्भमा नि अब कति छ, कति अब कति छ त्यहाँको लिमिटेसन भन्ने हुन्छ।
छ धेरै छ अरे क्या, धेरै छ अरे।
धेरै छ,
त्यसलाई चाहिँ निकाल्न चाहिँ सक्नु पऱ्यो क्या।
धेरै भएर हाम्रो त्यहाँको जनताहरूलाई पुग्यो भने त दामी हो नि होइन, पुग्यो अथवा धेरै भएर।
अब नेपालमा हेर कि नेपालमा केसम्म पनि आउँछ भने तिम्रो एक समय त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई बेच्नु हुँदैन भन्ने विरोधी पनि आउँछ,
हो आउँछ, त्यो त आइ नै हाल्छ।
कन्फर्म आउँछ क्या। यो कुरो म ग्यारेन्टी दिन्छु हेर।
अब फेरि त्यसलाई अब आफूले निकाल्ने सक्ने त क्यापासिटी छैन नि त हाम्रो त, अब छैन, स्रोत साधन छैन, त्यो त दिनै पर्यो।
अनि अरू कुनै कुनै देशलाई दिनुपर्छ। अनि मान्छेले के सम्पत्ति भएको खजाना बेचेर खायो भन्ने मान्छे विरोधी पनि आउँछ हेर,
आउँछ
100% आउँछ क्या।
त्यो त आउँछ।
अनि भएको बेच्ने हो क्या, के गर्न राख्नु त, राखेर के गर्नु?
अब इभन अब यता साउदी कतारतिर सबै विदेशीहरू, अमेरिकातिरको युरोपतिरको कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरूले निकाल्ने त नि दाइ त्यो तेलहरू सब।
त्यस्तै हो, आफूले सकिदिनु भने त अर्कोलाई दिनु पऱ्यो नि त हो।
अनि साउदीहरूसँग त के थियो र उठ बाहेक
अनि हेर त अहिले त्यही बेचेर उनीहरू कहाँ पुगे?
अनि
पहिले नेपालमा जस्तै तिनीहरू पनि विरोध गरेर भएको राखिराख्नुपर्छ, तेल राखेको राखेको गरेको अहिले त्यहीँ पुग्थ्यो साउदी कतारहरू।
ठिक छ क्या दाइ, त्यो तेल छ भने त्यसलाई बरु झिकेर बेच्नुपर्छ एकचोटि, एक टाइम पछि चाहिँ त्यसको रेलेभेन्सै घट्छ क्या दाइ, त्यो तेल कामै हुन्न क्या। अब तपाईँको अलि समयपछि अब तपाईँको इभी सिभी भन्नेको अब हाइड्रोजनबाट अब फ्युलहरू टेस्ट हुँदैछ, अब त्यो युजलेस हुन्छ क्या अब एक टाइम पछि।
त्यही त भनेको त। अनि युजलेसै आफू हुँदा चाहिँ गरिब भएर बस्नु, सम्पत्ति छ भने राख्नु, अनि त्यो के काम कहिलेको लागि सम्पत्ति?
त्यही त भनेको। त्यही त, अब इभन बरु चाइनालाई हुन्छ कि कसलाई हुन्छ अँ
जोसुकै ठिक्क उयो गर्ने होस्, आफूलाई आफ्नो देशलाई फाइदा हुने गरी लेखेर पुरै बकाइदा उयो गरेर
त्यही त, अब निकाल्ने भनेपछि अब उसलाई पनि त केही फाइदा दिनु पऱ्यो। अब त्यही त, अब निकाल्ने भनेपछि उसलाई केही गर्ने, एउटा एग्रिमेन्ट गर्ने, यस्तो गर्ने, त्यो राम्रो हो नि होइन, त्यसरी निकाल्ने।
उसले पनि त्यतिको कसले गरिदिन्छ त? अनि लान्छ नि उसले। उसले जेसै पनि आफ्नो देशको लागि। अब मैले हाम्रो विचारमा चाहिँ म त्यस्तो बेचेर कल कारखाना नेपालमै खोल्नु भने विदेशी काम गर्नुभएको जनशक्ति नेपालमै गर्छन् नि त, जागिर पाउँछन्। अनि देश पनि त्यसरी त विकास हुने हो त। त्यो भएको सम्पत्ति बेच्ने हो, अनि त्यसले बढाएर त बढ्ने हो सम्पत्ति भनेको। त्यो राखेको राखेको गऱ्यो भने त तिम्रो पैसा, तिमीले जति कमाएको त्यो पैसा राखेको राख्यो भने बढ्छ।
अब त्यो मुनि तेल छ, त्यो त्यो तेल
आफू मुनि तेल छ, माथि बिचरा खाली खुट्टा हिँडेर मान्छे खान पाएको छैन।
त्यही त, होइन तेल छ भने त्यो दामी यार, त पत्ता लाग्यो, ठिक छ, राम्रो खुसीको कुरा हो।
ठुलो निकै छ अरे क्या, मैले अस्ति पढेको थिएँ।
ए बाबा के कस्तो के हाम्रो त देशको धरातल त दाइ एकदम यस्तो वाला छ नि त, ल्यान्डस्केप त पाहाडवाला, त्यो के भन्छ अरे त्यो ट्याक्टोनिक प्लेटहरू यस्तो भएर यसरी उठेको नि त।
उम्,
हाम्रो देशको बनावट त्यस्तो हो नि त। तलबाट आएको चिजहरू त धेरै छ कि डायमन्ड साइमन्डहरू कोइलाहरू त धेरै छ क्या दाइ हाम्रोमा अब
धेरै छ होला क्या। अब हामीले त्यति उयो हुन्न, मलाई पनि छ जस्तो लाग्छ क्या नेपालमा नि।
रिसर्च गर्न दिने भने धेरै कुरा भेटाइन्छ क्या दाइ हाम्रोमा।
भेटा होइन, कस्तो भेटाएकै निकालेर त भयो नि त ड्याम टु ड्याम
त्यही त भनेको है। अब गऱ्यो भने अब एउटा गभर्मेन्टले ल यो गरौँ भन्यो भने अर्कोले विरोध गरिदिने अब त्यो।
मजाले हो। अब त्यो हुँदै हुँदैन क्या, कहिले नेपालले त्यो कहिले दिँदैन, विरोध गर्छन्। भोलि त्यहाँ एउटा पार्टीले सन्धि उयो गरेर तिमीले भनेको गर भने अर्कोले विरोध गर्न आउँछ क्या।
अब भोलिपल्टै फेरि अर्को सरकार आइहाल्छ।
त्यहाँ पछाडि भएन भने त गाउँले हुन्छ नि स्थानीय, तिनीहरूले पनि दिँदैनन्, अनि उनीहरूको छुट्टै डिमान्ड हुन्छ। मलाई यो यहाँबाट निस्क्यो भने भात पकाउने ग्यास छुट्टै त यहीँबाट पुर्याउनु पर्छ, बाइकमा हाल्ने तेल, त्यो गाडीमा हाल्ने तेल यहीँबाट दे भनेर त्यस्ता माग पनि राख्छन् क्या नेपालमा।
राख्छन् त। अब हामी नै अवेर हुनु पनि जरुरी छ क्या दाइ।
त्यही हो नि, जहिले जहिले नेतालाई मात्रै गाली दिएर हुन्न क्या। भोलि चुनावमा जिताउने भोट हाल्ने बेलामा त्यही नेतालाई गएर भोट हाल्छन्।
मलाई चाहिँ त्यही 84मा के हुन्छ भन्ने क्युरियोसिटी छ क्या दाइ।
84 पनि केही नयाँ केही हुँदैन, अलिअलि तलमाथि सिट हुन्छ हेर, जित्ने बेला यो तिनवटा जित्ने हो।
त्यही त्यही उनीहरूले अब पेलिदिन्छन् अब चुनाव सुनावमा भनेको।
चुनावको लागिसकेपछि नि त्यहाँ हिजो 5 वर्ष अगाडि गरेको त्यो सबैले भुल्छ क्या। त्यहाँ राम्रो मान्छेलाई जिताउने हुन्न कि त्यो जुन पार्टीका मान्छे हुन्छन् नि, अर्को विपक्षी दललाई हराउने मात्रै टार्गेट हुन्छ क्या। त्यहाँ कसरी हुन्छ, माओतिर एमाले छन् भने त्यहाँ भएको न काङ्ग्रेस छ भने त्यसलाई हराउने कसरी हुन्छ।
मेन भनेको युथ जागरुक हुनुपर्छ क्या दाइ यस्तो कुरामा। अब युथ चाहिँ अरूको इन्फ्लुएन्समा नआइकन देशको लागि अथवा हाम्रो भोट खेर नफालौँ भन्ने हिसाबले गऱ्यो भने चाहिँ केही चेन्ज हुन्थ्यो होला क्या दाइ।
अनि युथ चाहिँ जागरुक कसरी हुनु होइन, युथ चाहिँ हुनु पऱ्यो नेपालमा जागरुक हुनको लागि।
त्यो पनि हो। अब भएका फेरि अब हिँडिदिन्छन् झोले भएर।
छैनन् हो मजाले, कहाँ छन् त,
युथ त सबै बाहिर।
सबै छन्। मेन युथ भनेको बाहिर छन्, अब अलिअलि त्यही झोले भएर बस्नको लागि बसेका छन् क्या युथ भनेको, त्यो रकम भनेको न +2 सकेपछि सबै बाहिर हेर।
अहिले त दाइ एसएलसी सकेपछि ल हिँडिहाल्नुपर्छ भन्नेवाला भइसक्यो।
अनि युथ कहाँ छन् त? मान्छेले झट्ट हेर्दा पो युथ छन् भन्ने हो त। होइन, तिम्रै घरको हेर न, युवाको तिम्रो घरमा नेपालमा छ, तिम्रै घर परिवारको,
अब हाम्रो तिनजना दाजुभाइ सबै बाहिर हो क्या दाइ।
अनि हाम्रो घरको दुईजना बाहिर। अब को छ युथ चाहिँ? अनि मान्छेले देख्दा त युवा छन् नेपालमा, कोही पनि छैन क्या, सबै बाहिर छन्।
अब यार चुनाव
अनि युथ त जागरुक हुनुपर्छ भन्छन् नि, अब हुनु पऱ्यो नि त। अब युथ जागरुक हुन घरमा बसौँला, फेरि अब घर जागरुक नहोला, के कसरी जागरुक बनाउनु
भाषा त पऱ्यो,
पऱ्यो।
भाषामा नि गाह्रो छ दाइ।
होइन, भात खाना है अहिले नेपालको महँगाइ अनुसार नि खर्च कम्ती हुन्छ नेपालमा। अहिले काम गरेको 500-600 दिन्छ होला, एक छाक मजाले खाएर भुटानमा गर्नु भने 1000 रुपियाँ दिन्छ।
तपाईँले दाइ एउटा कुरा त तपाईँले पनि सोच्नु होला, पहिला कोरिया आउनुभन्दा अगाडि म त 5 वर्ष गएर कोरिया बसेपछि त सेटल हो लाइफ, त्यो चाहिँ सोच्नु भयो कि सोच्नु?
नसम्झाउ मलाई,
कसम सोच्नु भयो कि भन्नु ल भन्नु।
कसले सोच्दैन होला भनेको सिधा सुधी।
तर
हेर 5 वर्ष होइन, महिनाको 2 लाख सुरुमा जसले पनि सोचेको हो नि त, कि यहाँ आएर कति खर्च आउँछ कति बचाउँछ भन्ने कसलाई के थाहा। अहिले त नेपालमा नेपाली हुनुलाई त कोरियामा त महिनाको 4 लाख 5 लाख कमाउँछ भन्छ, के थाहा यहाँ आएर मान्छे नेपालीहरूले 1.5 लाख पनि कमाएका नेपाली छन् नि, बचाउनु नसकेका
भन्छन् छन्, हामी नै छ नि।
छन् नि। तर त्यस्तो देख्दैन नि, कोरिया सिधै 5 लाख। हामी पनि त्यही सोच्यो, आइएको थिएन, महिनाको 2 लाख कम्तीमा बचाइन्छ, एक वर्षमा कति भयो?
12 दुना 24, अब 12 12 पञ्चे 60 भनेपछि 6 दुना 1 करोड 20 लाख।
दुना 24 लाख, 5 वर्षमा भने कति भयो? 1 करोड 20 लाख। अनि 1 करोड यसो सम्झ्यो त त्यसमा हामीले त्यो ज्ञान पनि नभएर खर्च कति हुन्छ, घर खर्च कति चाहिन्छ, त्यो पैसाले के, त्यो पनि सोचेन क्या।
हाम्रो त खर्च सर्चको हिसाबै गर्दैन नि डाइरेक्ट।
भएन सिधै 1 करोड 24, 1 करोडमा 24 लाख खर्च होला, 1 करोड सिधै जम्मा।
1 करोडले त म केही गर्छु यार,
1 करोड भने केही नगरे पनि 50 लाख एफडीमा हालिदिने,
50 लाख एफडी गर्नु
र 50 लाखले केही लगानी गर्छु, अनि त्यति भए चाहिँ सेटल पुरै बकाइदा भनेको के को हुनु।
सेटल।
त्यस्तो त 5 वर्ष त यहाँ कतिवटा जाने भइसक्यो,
5 होइन चाहिँ 50 वर्ष पछि पनि सेटल हुन नसकायो नि।
केही हुन्न क्या। अब म यहाँ हेर न, तिमी मसँगै त हिँडेको 10 वर्ष हुन आँटेन, खोइ त ती भएको अहिले त त्यति पनि जम्मा भएको छैन क्या,
10 वर्षमा पनि भएन।
त्यति पनि जम्मा भएको छैन।
त्यही त।
अनि त्यही भएर नेपालबाट आउँदा जुन सोचिन्छ नि त्यो हुँदैन क्या।
तपाईँहरू पनि र अब अहिले युथहरू कोरियामा आउनेहरूको लहरो धेरै छ नि त।
जुनसुकै देशमा, कोरियामा छोड्दैन, जुनसुकै देशमा घरमा गाउँघरमा सोचे जस्तो विदेशमा सजिलो हुन्न क्या।
जुनसुकै देशमा जाँदा पनि अब म यस्तो गर्छु पहिल्यैबाट प्लान चाहिँ नगर्नु, त्यो गएपछि उहाँको रियालिटी भनेको एकदम फरक हुन्छ क्या।
एकदम फरक हुन्छ क्या, एकदम एकदम। जोसुकैको विदेशमा आएर गर्नेको
रियालिटी एकदम फरक हुन्छ। अब
अब सोचे जस्तो पहिलो कुरो काम पनि हुँदैन।
कामै हुँदैन दाइ सबै कुरा।
अब तिमी यसो हेर न, त्यही लेबर कन्ट्र्याक्ट गर्दा कस्तो ठुलो कम्पनी एकदम त्यहाँ खतरा जस्तो लागेको थियो क्या मलाई त। हाम्रो एकदम ठुलो कम्पनी पुरै प्याकिङ स्याकिङ होला केही होला, काम पनि सट्ट बसेर गर्ने, त्यस्तो गाह्रो होइन भन्ने सोचेको थिएँ क्या। अब आएपछि वास्तविकता थाहा पाइयो क्या।
वास्तविकता रहेछ राइस मिल जस्तो चाहिँ आएको मैले।
आएपछि तिम्रो के हो मुनिको काम गर्दा गर्दा जाम भयो भने पानीको ढल पनि सफा गर्नु पऱ्यो त।
पऱ्यो।
अब काम आफैले गरेको त काम भन्ने कुरो हुन्छ त।
अब हामीले अलि अस्ति काम साम थिएन यहाँ कम्पनीमा, अब झाडु पोछा हान्नु परेन, तल्काउनु पऱ्यो, भित्ता सित्तामा पेन्ट हान्ने, अब टोइलेट सोइलेट पनि सफा गर्नु पऱ्यो।
पऱ्यो भने किन परेन? मजाले गर्छ क्या, टोइलेट सामान्य हो क्या।
अनि अब
अनि मान्छेले बनाउँदा नि बाहिरको यसो माहौल हेरेर फोटोसोटो देखेर मात्रै हो क्या राम्रो देखिने भनेको। भित्रको यथार्थ भनेको चाहिँ त्यो गर्नेलाई मात्रै थाहा हुन्छ क्या।
यथार्थ एकदमै अलग छ गाइज होइन।
हाम्रो होटल त्यही भन्छ क्या, त नेपाल जाँदा त खतरा पैसा पैसा कमाएर जान्छ, तर तैँले गरेको यहाँ दुःख गरेको घरमा गएर भनिस् भने त छक्क पर्छन् होला है नेपालीहरू घरमा भन्छ क्या।
के हो?
अनि यसो सोच्दा पनि हो नि त। अब यहाँ यस्तो दुःख गरेको हो नेपाल गइस् भने त अब तँ सबै राम्रो लुगा लगाएर यसो हिँड्छस्, अनि घरमा गएर यसो तैँले गरेको दुःख सम्झिस् ओरिस् भने तँलाई केही लाग्छ कि लाग्दैन भनेर सोध्छ क्या कोही कोही बेला। अनि यसो विचार गर्दा पनि हो नि, हामीले दुःख त खतरा गरिन्छ नि यहाँ।
गरिन्छ सबैले गरिन्छ होइन।
त्यही त मतलब मैले भन्नु खोजेँ, मैले होइन हामी विदेशीहरूले सबै जे पनि पऱ्यो नि त काम, यो भन्ने नै हुन्न क्या।
होइन पऱ्यो।
मैले गर्ने काम यो भन्ने कुरो छँदै छैन। म अझ मैले काम गर्ने तिमीहरूले गर्ने थाहा छैन। अब बेलुका भोलि गएर के काम गर्ने भन्ने कुरो हुन्न क्या, गएपछि गर्दै गएपछि थाहा हुन्छ।
हाम्रो अब घर परिवारमा त कहाँ थाहा थियो नि त, हामीले यस्तो काम गर्छौँ भन्ने थाहा थिएन नि त।
थाहा हुन्न।
अब जे होस् कोरियामा छन्, अब हल्का गाह्रो हुन्छ होला भन्ने त थाहा हुन्छ।
यस्तो यस्तो न घरको परिवार पनि तिम्रो बाबा बाहिर जानुभएको छ नि, बाबालाई चाहिँ थाहा हुन्छ क्या, किनभने उहाँले पनि गएर गरेर दुःख गरेर भोगेको हो नि त।
बाबालाई थाहा हुन्छ बाहिर
अब भोलि हाम्रो छोराछोरीहरूलाई हामी उनीहरूले कस्तो दुःख गर्छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त।
हामीले पनि भोगिएको।
हामीले गरिएको छ नि त।
नत्र भने अब काम साम गरेको त खासै अब सोसियल मिडियामा त अब हामी त टिलिक्क हाल्ने।
कसले हाल्छ त्यहाँ धुले मैला हिले भएको कसले फोटो हाल्छ? जति सक्दो टल्केकै त फोटो राख्ने हो मान्छेले।
त्यही त हो।
अझै भएन भने त्यो एडिट गरेर हुन्छ कि टल्काएर हुन्छ कि दाग देख्यो भने त्यसलाई कोही तानेर हुन्छ कि त्यसै गरेर त हाल्ने सबैले। त्यो टिकटकमा हालेको भिडियोहरू यसो हेर न कति फरक हुन्छ क्या त्यो मान्छेको रियालिटी फेस र त्यो हालेको भिडियोमा हेर न,
रियालिटी फरक हुन्छ दाइ,
फरक पनि अलिअलि फरक हुने कि त्यो आकाश पातालको फरक पनि भेटिन्छ कि कति ठाउँमा त
भेटिन्छ भेटिन्छ। अब हामीलाई कति फरक हुन्छ, हाम्रो त फरक हुन्छ।
भइहाल्छ नि। जसले पनि भन्दैछु त, त्यो नराम्रो त कसैले हाल्नु चाहँदै चाहँदैन क्या, देखाउनै चाहँदैन क्या। सबैलाई राम्रै देखिन् भन्ने चाहना भएर त होला, नराम्रो किन देखिनु भनेर हो फोटोमा पनि
त्यो त त्यही हो नि। अब सोसल मिडिया भनेको एउटा त देखावटी नै भयो, देखाउने गर्ने भन्ने नै भयो।
देखाउने त होला, त्यसको मेन त काम भनेको।
त्यसरी नै युटिलाइजै त्यसरी भयो क्या त हामीले त अब सुरुबाटै होइन, अब सुरुबाटै त्यही भयो क्या, जसले नि अब टक्क सट्ट परेको हाल्नुपर्छ है सोसियल मिडियामा भन्ने भयो नि त।
म त मान्छे यसो लाग्छ कि कोही कोही बेला मान्छे घुम्न ओर्न जान्छ नि काहीँ, त्यो घुम्न गयो भन्दा आफू मनोरञ्जन लिन आफ्नो लागि घुम्न भन्दा नि सोसियल मिडियामा चाहिँ हाल्नुपर्छ है भन्ने खालको टार्गेटमा पनि जान्छन् कि क्या जस्तो लाग्छ है घरिघरि।
अहिले त्यही त भयो नि दाइ। ल घुम्ने अब ठाउँ इन्जोय गर्ने भन्ने छैन क्या दाइ अहिले त, त्यस्तो त छैन। अब त्यहाँ ठाउँमा पुगेबाटको उनीहरूको सुरुबाटै अब भ्लगिङ सुरु भइसकेको हुन्छ।
त्यो मलाई त्यस्तो लाग्छ।
अब त्यो ठाउँ इन्जोय गर्ने अब हेरेर अब हामी नै त्यही भइसक्यो क्या दाइ। अब फोटो खिचौँ भन्यो क्याप्चर गरौँ भन्ने छैन क्या, अब इन्जोय गरौँ त्यो ठाउँ कस्तो छ के छ ठाउँको बारेमा बुझौँ रिसर्च गरौँ भन्ने छैन क्या दाइ। त्यही क्यामेरामा टक्क राम्रो देखियो भने ल बस
कहाँ सबभन्दा राम्रो फोटो कहाँ आउँछ त्यहाँ मध्येको एउटा फोटो हालौँ अनि भयो, म त्यो ठाउँ घुमिसकेँ क्या म।
त्यही बस
अब त्यहाँ कहीँ जानु पर्दैन, त्यो ठाउँको गएर फोटो हालेँ म घुमिसकेँ।
सकियो।
तिमी कहीँ गएर फोटो खिचिन्छ नि त, तिमी कहीँ गएर फोटो खिच्छौ नि।
उम्, उम्,
म यो विषयमा राम्रो उयो डिबेट भएको छ क्या एउटा साथीसँग।
अँ,
के को तिमी घुम्नको लागि जस म घुमेको थिएँ भनेर फोटो खिच्ने हो कि म यहाँ आएको थिएँ भनेर देखाउनको लागि फोटो खिच्ने हो?
उम्। खास त मेन भनेको त घुम्नको लागि जाने हो नि त, यस्तो नयाँ ठाउँ एक्सप्लोर गर्ने भने।
मेरो पनि भनाइ चाहिँ, मेरो भनाइ पनि उयो हो। ऊ चाहिँ के भन्छ भने होइन, यो त आफ्नो मेमोरी हुन्छ भनेर गएको भन्ने कुरो होइन क्या। घुम्न भनेको तत्काल रमाइलो गर्न गएको होइन, तिमी मेमोरीको लागि घुम्न जाने हो त।
अनि मेमोरी बनाउने भनेको त यहाँ बनाउने नि त हो नि, यहाँ नि बनाउन सक्थ्यो नि त त्यो।
त्यही त।
अब त्यो जमाना नि फरकै भयो क्या त, अब पहिला थियो होला त्यो बेला, अब अहिले चाहिँ त्यही त्यही भयो क्या। मेमोरी भनेपछि खिचेर टक्क राख्यो, अब फेसबुकले वर्षै पछि ल यो तेरो देखाइदिन्छ भने त्यही नै भइसक्यो।
एक वर्ष भएपछि देखाइदिइहाल्छ हो।
अँ, त्यस्तो जमाना। अब म कति कुराहरू अब्जर्भ गर्छु कि अब हामी नै यसरी बसियो, अब यहाँ अहिले केही काम भएन भने आफ्नो आफ्नो फोन हेरेर बसिन्छ नि त। एकअर्कासँग इन्ट्र्याक्ट गर्ने, अब कुराहरू सेयरिङ सेयरिङ गर्ने भन्ने पनि छैन क्या अहिले, त्यो माहौलै छैन।
यो फोनले त नि जसले जसो भने यो इन्टरनेट दुनियाँले नि सबभन्दा बेफाइदा मैले देखेको चाहिँ मान्छे मान्छे बिचको सम्बन्ध हुन्छ नि पुरै टाढा लाँदैछ क्या।
उम्, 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 हो।
तिमी मै घरमा बस्यो, पाँचजना बस्यो भने पहिले त यो हुन्न थियो नि त, जे सानो ठुलो कुरो सेयर गरेर बोलिन्थ्यो क्या।
उम्, उम्,
अहिले त छैन क्या। घरमा तिमी सँगै बस्यौ भने पनि न तिमी बाबुआमासँग त्यति गफ गर्थ्यौ न दाजुभाइसँग गफ हुन्छ।
उम्, उम्।
यस्तो तिमीहरू चाहिँ मोबाइल पल्टाउने हो, सिधै मोबाइल पल्टाउने हो।
त्यही त हो दाइ। अब अहिले खाना खान आइज भने नि ग्रुपमा म्यासेज।
माथि रुम माथि छ, मुनि मान्छे किचन छ भने खाना बोलाउनु बोलाउँदा मान्छे पठाउने मेसेज गर्ने भात खाना आइज भनेर।
त्यो अब एकदमै मान्छेको अब चाहिँ एकअर्कासँगको फिलिङ्स टाढिँदै गर्दै।
एकदमै त्यो त पुरै सकिने सकिएको हो क्या।
अब टाढाको मान्छे नजिक होइन, अब सोसियल मिडियाबाट क्या टाढाको कहाँ कहाँ, अब चिन्दै नचिनेको मान्छे चाहिँ नजिक भन्ने आफूलाई फिल हुन लाग्यो।
चिन्दै नचिनेको मान्छे,
आफ्नो वरिपरिको सर्कलहरू, फ्रेन्ड सर्कल, रिलेटिभहरू, अब आफ्नो मान्छेहरूसँगको त्यो फिलिङ टाढिँदै गयो क्या। अब त्यो चाहिँ भयो
टाढाको मान्छे त्यो कहिलेकाहीँ देखेको इन्टरनेटमा देख्ने मान्छेहरूले त त्यसको नराम्रो पक्ष त कसैले भन्दैन नि त, थाहा नै हुँदैन।
उम्, उम्,
सँगै भएपछि थाहा हुने हो क्या एकअर्कालाई। मान्छे जसले जतिसुकै नि सँगै हुनुपर्छ क्या एकअर्कालाई चिन्न बुझ्नको लागि।
पर्छ पर्छ।
अनि त्यो तिम्रो राम्रो पक्ष, तिम्रो नराम्रो पक्ष, तिम्रो कमजोरी पक्ष सबै थाहा हुन्छ क्या।
उम्,
तिमीले इन्टरनेटबाट त कोही तिम्रो नराम्रो कमजोरी पक्ष भन्छौ, तिमी चट्ट सफा सुग्घर भएर अगाडि अनुहार देखाउने जतिसुकै जे भए पनि न तिम्रो भावना बुझ्ने हो कसैले।
भन्दैन नि त। उम्, त्यही त। अब के थाहा म भित्र के हो कि म खुङ्खार चोर हुँ कि होइन।
के थाहा हुन्छ किन हुँदैन,
होइन, त्यही त, म खुङ्खारमा कसम सिरियल किलर सिलर हुँ कि होइन।
जो पनि जे पनि हुनसक्छ।
Serial killer.
त्यस्तो त छैन हो, मलाई चाहिँ थाहा छ नचिनेकै भएर। त्यो फेरि अहिले अरू आउलान् के भन्छ, त्यस्तै त छैन, हुनसक्छ भन्ने कुरो हो।
अँ,
त्यही भएर इन्टरनेटले सबभन्दा मान्छे मान्छेको बिचको सम्बन्ध चाहिँ एकदम टाढा हो क्या, दिनदिनै दिनदिनै दिनदिनै।
त्यो चाहिँ टाढा बनाइराखेको। उम्। अब मेरो हाम्रो चाहिँ यस केटाहरू अब हामी अब धेरै धेरै भेट भए हामी त गफ गरिन्छ नि त दाइ होइन। अब हाम्रो फ्रेन्ड सर्कलमा अब टोनिकहरू भयो, केटाहरू पनि जस भेटसेट भइयो भने जस राम्रो रमाइलो गफगाफहरू हुन्छ होइन। अब म अब मान्छेहरू त भेटिराखिएको हुन्छ नि त नयाँ नयाँ, अब त्यस्तो मान्छेहरूमा नि भेटिन्छ क्या। अब टक्क भेटेको छ गफ ऊ आफ्नो फोनमा बिजी भएपछि त्यो अलिकति के भन्ने नि हुँदो रहेछ क्या।
होइन यस्तो हुन्छ क्या, त्यो अनौठो मान्छे देख्यो भने चाहिँ आफूलाई पनि योसँग बोल्नुभन्दा बरु मोबाइल चलाए जसरी बस्छु भनेर झन् अल्मलिने बेला पनि गरेको, तिमी गरेको छौ कि छैनौ?
उम्। त्यस्तो नि हुन्छ नि सिचुएसनमा त दाइ।
मैले चाहिँ गरेको छु। अरू त म त अब कोही कोही हुन्छ नि त त्यस्तो, अब गफ गरिराख्दा पनि गफ पनि आउन्न हो, नचिनेको मान्छे चिन्दै एकचोटि देखेको मान्छेले के गफ दिनु, अनि चुप लाएर बस्नुभन्दा बरु मोबाइलमा केही हेरे कहाँ हेरे जस्तो गरौँ न भनेर मोबाइल खोलेर बसेको म चाहिँ त्यसरी पनि बसेको छु है।
अँ, नयाँ मान्छे। अँ, होइन, त्यस्तो त हुन्छ दाइ, हुन्छ हुन्छ। होइन, हुन्छ, सिचुएसन अनुसार हुन्छ दाइ।
को मान्छे यसो हेर्दा अल्मलिए जस्तो देखिन्छ त भनेर बोले जस्तो त त्यो पनि गरिएको छ क्या।
कहिलेकाहीँ यसो फोनमा बोले जस्तो गर्ने हो। म त धेरै जस्तो दाइ पहिला पहिला होइन, यसरी हिँड्दै जाँदाखेरि अब त्यहाँ दुई चारजना मान्छे बसिराखेको छन् भने त्यो आफूलाई त्यहाँबाट क्रस गर्दाखेरि अलिकति अब त्यो आफूलाई हेरे जस्तो फिल हुन्छ नि त। धेरै मान्छे बस्यो, आफू एक्लै हिँड्दा त अनि के गर्ने भन्दा म टक्क फोन झिकेर यसरी बोले जस्तै हिँडिदिने, कोही कोही गर्दिनँ।
अब म चाहिँ त्यति गर्छु, म त्यस्तो गर्दैन, हातमा घडी लगाए पनि मान्छे त्यस्तो अड लाग्यो भने चाहिँ मोबाइल हेरेर घडीको टाइम हेर्न, अब टाइमै हेर्न भने मोबाइल खोल्ने हो क्या, यसो हेरे जस्तो गर्ने हो क्या। त्यस्तो चाहिँ धेरैचोटि गरेको छु।
मैले चाहिँ त्यो फोनमा बोले जस्तो चाहिँ गरेको छैन।
तर मैले फोनमा चाहिँ बोलेको मोबाइल हेर्ने के नै हेरे जस्तो चाहिँ चट्टै हेरे जस्तो गर्दिनँ भनेर अलिकति अब जस्तो माहौल सकियो भने फेरि गोजीमा हाल्ने होइन, त्यस्तो पनि हुन्छ क्या।
अँ, ओके ल ठिक छ ठिक छ ठिक छ ठिक छ। अनि के छ आजकल माहौल नेपालतिर? कसले माहौल तताइरहेछ?
ठिक छ नेपालमा अहिले त्यही छ अहिले त।
माहौल त त्यही हाम्रै दुर्गेश दाइले तताइरहेछन् होला के अरे।
दुर्गेश दाईको पुरै उयसमा छ त, त्यो पिएमले पनि बधाई दिएछ।
दुर्गेश दाइलाई राष्ट्रपतिले बधाई दिएछन्।
अँ, राष्ट्रपति होइन प्रधानमन्त्रीले।
ए प्रधान के भनेर बधाई दिएछन्?
पहिलो त्यसको फर्स्ट हो त्यत्रो भ्युज पुगेको नेपालमा।
होइन, त्यति छिटो पुगेको होला मेबी।
अनि यत्रो उयो फल भ्युज पुगेकोमा भनेर पुरै उयो लेखेर फेसबुकमा पोस्ट गरिदिएको रहेछ क्या, बधाई छ तपाईँलाई यस्तो यस्तो गरेमा भनेर।
होइन, त्यो गर्नु त एक हिसाबले राम्रो नै हो क्या दाइ। अब त्यो अब कलाकारलाई हौसला दिनु भनेको त राम्रो नै हो।
त्यसलाई त नराम्रो लिन सकिन्न, राम्रै हो हो।
त्यो चाहिँ राम्रो हो। दुर्गेश दाईको चाहिँ त्यो चाहिँ दामी। दुर्गेश दाईले माहौल चाहिँ मलाई त्यो दाईको के खतरा लाग्छ भने दुर्गेश दाईको त्यो दाईले पुरा त्यो आफूसँग रिलेटेड कुराहरू हुन्छ नि, पोस्ट सोस्टमा उसको गीतमा नाचेकाहरू यताउताहरू सब रिसियर सिसियर हालिदिने के, ड्याङ्की ड्याङ्क हान्थ्यो नि।
रिस त्यो होइन, त्यो मान्छे अरू मान्छेले
अनि त्यो जुन आफ्नो अडियन्सलाई चाहिँ डेन्जर माया गर्छ क्या त्यो दाइले।
त्यो छोड्दो कि अरूले चाहिँ जुन आफ्नो जे राम्रो राम्रो पक्ष मात्रै आफू राम्रो भएको मात्रै कुरो सेयर गर्छ नि, त्यो मान्छेले त्यस्तो गर्दैन। उसले जुन भोगेको जो वास्तविक हो त्यही कुरो सेयर गर्छ क्या। नभए अरू कुनै कलाकारहरूको तिमीले भन त कहिले त्यस्तो कुरोहरू गर्छ, आफू सानो नराम्रो पक्ष अलिकति आफूलाई अप्ठ्यारो हुने खालको शब्द सेयर गर्छन् तिनीहरूले, गर्दैन नि। उसले त्यस्तो गर्दैन क्या, जे भोगेको।
तर त्यो दाइको इन्टरभ्यू सुन्न नि मजा आउँछ।
अब कहीँबाट म इन्डियामा 5 पढेर आएको, नेपालमा आउँदा 8 हुन्छ भनेर सोचेर आएको थिएँ भन्छ, त्यस्तो अरूले भन्छ किनेको किनेको त्यस्तो कुरो कसैले गर्छ भनेर।
सर्टिफिकेट किनेको अरे के अरे। पहिला आर्मी थियो अरे, भाग्दै गर्नु के।
ए आर्मी पनि अरे
हो, इन्डियन आर्मीमा। अनि यता त्यो बसन्त थापा दाई भन्ने, बसन्त थापा दाई चिन्नुहुन्छ? सालको पातको टपरी गाउनु भएको दाइ के।
गीत चाहिँ सुनेको।
हो, त्यो दाइ चाहिँ अङ्कलको कि ठुलोबाको के छोरा हुन अरे कि, तिनीहरू दाजुभाइ हुन् रे। अनि बसन्त दाइले चाहिँ एउटा गीत छ खेल्न आइज नि त भनेछन्, फोन गरेछन् कि ऊ त छोडेर फाँडी हानिदिएछन्।
ए गीत खेल्ने भनेर छोडेर आयो होइन
कसरी फाँडी हानेको अरे भन नि फेरि। पुरा यस्तो भिड थियो अरे रातिमा होइन, आर्मी बसिरहेको भन होइन। अनि सुइया सुट्टी बजाइदिएछन् होइन।
आफैले।
अँ, आफैले सुट्टी बजाइदिएपछि सब कोही कता के भयो के भयो भन्ने भयो नि त। उता क्राउड भिड जम्मा भयो नि त एकातिर, अनि यता त भागिदिएछन् के। कहानीहरू त डेन्जर डेन्जर कमेडी कमेडी छ क्या त्यो दाइको। अब इक्जाममा नि त्यस्तै क्या, अब पुरा यता जान्ने मान्छे पऱ्यो भने डिट्टो हानिदिने अरे के। ऊ फर्स्ट अरे, ऊ सेकेन्ड अरे।
안 먹었다고요. 아, 뭐야.
हजुर अलिकति केही कम होला, राइटिङ चाहिँ अलिक राम्रो नराम्रो होला नभए त
술 안 먹었다고.
जे
तिम्रो राइटिङ राम्रो हुने त त्यस्तो डिटो कपी हुने त झन् बढी मार्क्स पनि ल्याउने हुन्छन् क्या।
안 먹어. 집에 가야지. 갈 시간 돼서.
त्यहाँ त मास्टरहरूलाई पनि थाहा होला नि यो फर्स्ट हो यो भन्ने त थाहा हुन्छ नि, त्यहाँ त यो फर्स्ट हो यो लोन्डर हो भन्ने थाहा भइहाल्छ नि।
हुन्छ।
ऊ फर्स्ट अरे, ऊ सेकेन्ड अरे, ऊ फेल भयो अरे, उनी फेल रे।
त्यो सिधै फेल भयो कि भाइले।
ठिक छ यार, तर दाइ होइन दुर्गेश थापा दाइको म पहिला चाहिँ मलाई खासै त्यस्तो मन अब पहिला त ट्रोल नै गरियो होला के गरियो होइन, अब ए के गीत गाएको होला साडी लाएर नाचेको छ भन्नेवाला नि भयो होला होइन। पछि बुझ्दै बुझ्दै जाँदा जस हेर्दै हेर्दै जाँदाखेरि त्यो दाइले चाहिँ जस माइन्डै चेन्ज गराइदियो क्या।
तिमीलाई यो इक्जाम लिन्छ नि, इक्जाम के को आधारमा लिन्छ जस्तो लाग्छ क्या?
कस्तो के को आधारमा
भन्नाले तिमीमा कति भएको क्षमता, यसले कति सिक्यो, यसले के कति जान्यो भनेर इक्जाम लिने हो कि?
खै दाइ, अब यसो हेर्ने हो भने त त्यही पेपर बेसमा हो। अब खास इक्जामको अर्थ हुनपर्ने त त्यही नै त हो नि दाइ। अब यसले कति जाने के जाने भनेर त्यही त हो नि इक्जाम दिने भनेको।
मलाई पनि त्यस्तो लाग्छ क्या। यसमा कति ज्ञान छ, कति सिकेको छ, त्यसको बेसमा चाहिँ मापन हुनुपर्ने हो क्या।
अँ, इक्जाम त अँ त्यही नै के सिक्यो।
त्यो पेपरकै आधारमा चाहिँ नहुनुपर्ने जस्तो पनि लाग्छ क्या।
अब पेपर भनेको त्यही दुर्गेश थापा दाइको जस्तो यता त यता डिट्टो हानिदिनु नि सक्दैन नि।
त्यो डिटो हान्ने पनि त्यो हुन्न क्या, पेपरकै आधारमा एउटा मान्छेको निर्धारण गर्न सकिन्छ जस्तो लाग्दैन क्या।
खै दाइ, अब के गर्नु सिस्टमै अब हाम्रो यताको एजुकेसन सिस्टममा पढ्न नि सक्दैन। म त एसएलसीमा फेल भएको नि दाइ, इङ्ग्लिस ब्याक लगाएको मलाई।
मेरो पनि लागेको एसएलसी होइन, प्लस टूमै लागेको इङ्ग्लिस मेरो लागेको
के लाग्यो? इङ्ग्लिस ब्याक लगाइसक्यो अरे।
लागेको।
म्याथ फेरि म डेन्जर जान्ने होइन, इङ्ग्लिसमा फेल क्या।
त्यो यस्तो हो क्या, जसले त्यसो भने सरकारी स्कुल पढ्यो नि त, तिमी प्राइभेट कि सरकारी पढ्यो हो, अनि सरकारी स्कुलमा एउटा विषय इङ्ग्लिस हुन्थ्यो हेर, अनि इङ्ग्लिस आफूलाई पनि नआउने, अनि नआएपछि पढ्नु पनि मन नलाग्ने, बरु पढ्ने ठाउँमा बरु बाहिर गएर ग्राउन्डमा फुटबल खेलिन्थ्यो हेर।
सरकारी हो नि। अँ अँ
इङ्ग्लिसको क्लास गयो भने बाहिर फुटबल न आफूलाई आउँछ नपढ्नु छ त्यो त फेल हुने त सिधै चान्स भयो नि।
तर सरकारी स्कुलमा पढ्ने भने चाहिँ इङ्ग्लिसै चाहिँ कमजोर भइदियो क्या।
सबैको प्रायः अधिकांशको थियो क्या त्यो चाहिँ, अधिकांश समस्या थियो। त्यही हो नि, जम्मा एउटा विषय पढाइ हुन्थ्यो, अब आफूलाई नै अप्ठ्यारो लाग्थ्यो। अनि सरहरूले पनि अब राम्रै पढाएको होला उनीहरूको लागि त, आफूले पनि बुझिन्न थियो, अब जानिन्न थियो। मलाई त्यो हिसाबमा चाहिँ कोरियन भाषा धेरै सजिलो लाग्थ्यो है, धेरै नै सजिलो लाग्थ्यो क्या। के लाग्छ सजिलो छ भने चाहिँ कोरियन भाषा ग्रामर छ नि जुन।
होइन दाइ, कोरियन भाषा चाहिँ सजिलो क्याटेगोरीमै पर्दो रहेछ क्या भाषाहरूमध्ये क्या, त्यो त्यस्तो कम्प्लेक्स छैन नि त।
होइन त्यो होइन, मलाई चाहिँ किन मैले भन्दैछु, मलाई चाहिँ जुन ग्रामर छ नि नेपालीमा जे छ त्यसलाई ठ्याक्कै ट्रान्सलेट गर्दा मात्रै हुन्छ नि त कोरियन त। इङ्ग्लिस त त्यस्तो हुन्न नि त, त्यो ट्रान्सलेट गर्दा त मिल्दैन नि त।
ए इङ्ग्लिस त लास्ट गाह्रो छ नि दाइ।
अब यस्तो हो, एक त हामीलाई नआएर गाह्रो लागेको पनि हुनसक्छ, अब आउने
होइन होइन, त्यो हुन्छ नि त एउटा हिसाबले, अब त्यो के कति भन्ने, तर त्यो हिसाबमा हेर्दा पनि त्यो क्याटेगोरी हुन्छ नि त, कुन भाषा कति। अब चाइनिज अझै गाह्रो कम्प्लेक्स भन्ने कुरा छ नि त।
त्यो चाइनिज त झन् गाह्रो अरे,
त्यो के उस हुन्छ, त्यो हिसाबमा चाहिँ इङ्ग्लिस पनि गाह्रैमा पर्छ अरे क्या दाइ।
इङ्ग्लिस पनि गाह्रै पर्छ अरे।
हामी त अब सुनिराखेको, अब त्यो उस भइरहेको भएर त्यस्तो पर्छ दाइ, गाह्रोमा पर्छ, कोरियन भन्दा धेरै गाह्रोमा पर्छ दाइ।
त्यो नेपाली पनि गाह्रै पनि पर्छ होला क्या, नेपाली एकदम गाह्रो पर्छ होला क्या। कोरियन त त्यस्तो गाह्रो चाहिँ होइन क्या, अहिले
हेर्नु न अब त्यो खासै धेरै उसहरू वर्डहरू पनि त छैन नि त कोरियनको त।
कहाँ हुन्छ,
त्यो सिक्न नि धेरै छिटो सिकिन्छ नि त।
14 र 12 वटा त हो।
त्यही त, अनि त्यो
तिम्रो नभए अलिक मान्छे कहिल्यै नजानेको नि त कोरियन शब्द भनेको त जोसुकैले पनि अलिकति एक 5-6 महिना मिहिनेत गरेर पास गरेर आएका छन्। अनि इङ्ग्लिस त्यसरी सक्दैन नि त पास गरेर आउन 5-6 महिना त्यत्रो हामी हेरेर 9-10 वर्ष एउटा विषय पनि पढ्नु त पढियो नि त, पढिएन त।
त्यही त भनेको। अनि
त्यही लास्टमा त्यसमै लाग्यो भनेपछि 9-10 वर्ष कोरियन भाषा त्यसरी पढ्नु भने त खतरा आउँथ्यो होला क्या।
प्रो भइन्छ।
हुन्छ किन हुन्न, जब हामीले पनि कति 5-6 महिना त पढेको हो, मैले 5-6 महिना पढेको हो,
हामीलाई पनि त्यति बेला
5-6 महिना पढेको त्यत्रो आउँछ। अब त्यो हिसाबमा चाहिँ सजिलो हो क्या इङ्ग्लिस भन्दा चाहिँ।
पुरा त्यो के अरे लाउरे दाइ छ नि, लाउरे दाइ, त्यो दाइको नि पुरा बोल्ने स्टाइलहरू चाहिँ कमेडी छ नि।
ए ऱ्यापर आउँदै
त्यो दाइले नि पुरा बोले कि तिनी पनि भाइरल हुन्छ के। अब अलि अस्ति नै एकचोटि के भन्थ्यो अरे, दुध खान पासी भैँसी काट्न पाल्नेवाला भाइरल भएको थियो नि एकचोटि, देख्नुभएको थिएन?
सुनेको
अलि अस्ति फेरि के भन्दै थियो भन्दाखेरि,
बालेनको पनि आएको थियो, मैले अस्ति सुनेको थिएँ।
अलि अस्ति फेरि उस भनेको थियो क्या, ए बिहा सिया नगरे नि हुन्छ, लिभिङ सिभिङ त बसे नि हुन्छ, आजकल कहाँ बिहा गर्नुपर्छ भन्ने छैन भन्थ्यो। तर कमेडी वेमा दिने, तर दामी दिन्छ कि त्यो दाइले नि त्यो फन्नी वेमा के।
यस्तो त्यो चाहिँ अब कसले कसरी लिने भन्ने कुरो हो क्या, के को सन्दर्भमा बिहेमा भन्नुलाई चाहिँ अलिक मिल्दैन, लिभिङ टुगेदर त बस्नु त मिल्छ कि, तर बिहे नै नगरी सधैँभरि त रहँदैन नि त त्यस्तोमा त मान्छे हो त।
अझै उसले रमाइलो वेमा पुरा।
त्यो त एक समय उमेर हुन्जेलसम्म मात्रै हो क्या त्यस्तोमा भनेको। लास्टमा तिमीलाई जल्दी छैन नि, तिमीले एकदम साथ सँगै हुने भनेको बुढाबुढी नै हुने क्या अन्तिममा भनेको।
त्यही त जीवन साथी।
उमेर सकिँदै गएपछि हुने भनेको एक अर्कासँग भनेको बुढाबुढी नै हुने क्या, जतिसुकै छोराछोरी हुन् कि बुहारी हुन् कि नाति नातिना हुन् कि।
अनि जीवन साथी भन्छ त दाइ, अनि त्यसमा जीवन साथी रे क्या।
अब तिमी नै अब बिहे गरेपछि छोराछोरी हुन्छ के हुन्छ हुन्छ भन्ने मात्रै हो क्या, तिमी लास्टमा छोराछोरीले पनि आफ्नो लागि कमाउनु पऱ्यो नि त।
अब अहिले हेर्नु न, अब हामी अब सबै अब दाजुभाइहरू सबै बाहिरतिर भइयो भनेपछि अब घरमा बाबा मम्मी मात्रै छन् क्या अब।
त्यति हो क्या त्यहाँ लास्टमा मसँग यति छोरा थिए, यति छोरी थिए, यति बुहारी छन् भनेर कि लास्टमा हुने भनेको बुढाबुढी नै हो क्या अन्तिममा भनेको।
अब जीवन साथी अब भोलि अर्को भाइ अब उतै बस्ला अरे, अब उतै केही गर्ला, पिआर बनाउला अरे, के गर्ला। अब म भोलि यता यहीँ सेभेन सेभेन बनाएर यतै केही गरौँला अरे भनेपछि लास्टमा हुने भनेको त बुढाबुढी।
त्यही भएर सुन्ने भनेको बुढाबुढी भनेको बुढाले बुढीको कुरो सुन्ने हो, बुढीले बुढाको कुरो सुन्ने हो क्या लास्टमा।
अब त्यो
लास्टमा सँगै हुने भनेको त्यो दुइटा हुनु भने अरूको कुरो किन सुन्नु पऱ्यो?
बुढाले बुढीको कुरा सुन्ने हो, अब बुढीले अन्त कहाँ सुन्छ?
सुन्नु चाहिँ पर्ने हो भनेको, सुन्न त अब त्यस्तै हो, यो संसारको नियमै त्यस्तो हो।
सुन्नु त तर जुन देशको नि हुँदो रहेछ कि दाइ त्यस्तो बुढीले थर्काउने गर्ने भन्ने त जानी हुँदो रहेछ कि दाइ।
त्यस्तै हो,
त्यो भिडियोहरू यताउताहरू पनि देखिन्छ कि।
बनाएको पनि त्यस्तै आधारमा त होइन।
अँ त्यही अँ।
तिमी कुनै पनि उयो बनाउने ओर्ने भनेको त मान्छेले सोच्दै नसोचेको कुरो कसैले बनाउँदैन क्या, सक्दैन क्या। त्यो देखेको कुरा भोगेको कुरोहरू मात्रै देखाउने हो, प्रस्तुत गर्ने हो।
मैले हिजो कि कहिले एउटा भिडियो देखेको थिएँ, के किन्न लाएको थिएँ, महँगो चिज, एक्सपेन्सिभ चिज हो घरको लागि, अनि पक्नु बुढीसँग सोधेर आउँछु। बुढो आफ्टर अल बुढै हो क्या त्यो
त्यस्तै हुन्छ क्या।
होइन। जे अब वाइफहरूले गर्न त्यो, तर फेरि मलाई चाहिँ के लाग्छ भन्दा छोरा मान्छेले भन्दा त्यो छोरी मान्छेहरूले चाहिँ त्यो म्यानेजमेन्ट चाहिँ यस्तो दामी गर्छन् जस्तो लाग्छ।
हो सक्छन् क्या, त्यही भएर पनि उयो भएको क्या,
क्यापेबल चाहिँ वाइल्ड छ नि।
सक्छन्। अनि तिम्रो अधिकांश घरमा हेर न, तिम्रो घरको व्यवहार धान्ने भनेको अधिकांश महिलाहरूले त हुन्छन्।
अँ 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 म्याक्सिमम्।
पुरुषहरूले अब कमाउने भयो भने लास्टमा जमाउने ओर्ने कति क्षमता भन्ने कुरो एउटा असल उयसमा मात्रै देखिन्छ क्या,
त्यो उनीहरूकोमा चाहिँ त्यो नेचुरल्ली इनबिल्डै त्यो चिजहरू हुन्छ क्या।
हुन्छ क्या। उनीहरूमा सहनशीलता बढी हुन्छ जस्तो लाग्छ क्या छोरी मान्छेहरूमा।
सहनशीलता।
छोरा मान्छे चाहिँ भयो हुन्छ नभए हुन्न ब्राङ्गल गरेर हिँडिदिन्छ नि, तर छोरी मान्छे त्यस्तो हुन्न क्या,
त्यही त। त्यही भएर अब महिलालाई बच्चा सच्चा गर्भधारण गर्ने भन्ने दिएको भन्ने पनि छ नि त, पहिलाबाट नै दिएको छ।
हुन्छ नि त। त्यही त हो नि, छोरा मान्छेले त्यसरी गर्छन् होला र भनेको कि अब त सुरुदेखि नै अब पहिलेदेखि नै अब भएको थियो भने त भोग्दै आएर गर्थे पनि होला।
अँ
तर अहिलेको उयसमा चाहिँ हामीले देखेको सिनेरीमा चाहिँ हेर्दा त्यस्तो छोरा मान्छेले चाहिँ थेक्छन् जस्तो लाग्दैन क्या।
त्यही भएर अब आफ्नो आफ्नो रोल प्ले गर्ने होइन,
त्यो मेन कुरो चाहिँ आफ्नो रोल चाहिँ भुल्नु हुन्न क्या कसैले पनि।
आफ्नो जिम्मेवारी गर्नु पऱ्यो यताउता अब ठिक छ। ल अब हामी अन्तिम अन्तिम 1 घन्टा नि भयो होला दाइ, अन्तिम अन्तिमतिर छौँ होइन। Keep watching, keep supporting guys होइन। हामी अब दाजुभाइहरू आउँदै गरिन्छ इन्डिया बेला बेला।
हामी बेला बेला आइहाल्छौँ हो।
ल चियर्स टोकेर स्वाट्ट पार्टी।
अब यो चाहिँ अब चेस गर्ने कुरो चाहिँ होइन,
चियर्स गर्ने होइन, कफी हो।
निकाल मलाई निकाल भन्ने पनि आउँछ एक दुईजना, निकाले नगर हो।
होइन त्यस्तो ठिक छ होइन, यस्तो हो अब हाम्रै भनेको त्यस्तो हो क्या। अब हाम्रो भनेको यहाँ हामीले सुरुबाटै के भनिन्छ भन्दा अब हावा कुरा गरिन्छ हामी होइन, त्यस्तो ज्ञान गुणका कुरा दिनको लागि गरेको सो होइन होइन।
हाम्रो होइन, आउनु पनि ज्ञान दिने कुरो
अब हामीले भनेको जे हो यसो आफ्नो मनमा लागेको कुरा दिने हो। अब प्लेटफर्म दिएको छ सोसियल मिडियाले होइन, अब त्यो गर्न चाहिँ पाइन्छ होला पक्कै पनि, स्वतन्त्रता छँदैछ होइन। अब तपाईँहरूले कसरी लिनुहुन्छ त्यो कुरालाई भन्ने कुरा, अब हाँसी मजाकलाई चाहिँ हाँसी मजाककै रूपमा लिउँ होइन। अब त्यो यताउता अब त्यो गराउने भने विवाद गराउने भने जे कुरालाई नै अब सानो कुरालाई नै ठुलो गराउन चाहिँ त्यो अफकोर्स सकि नै हालिन्छ होइन। त्यो भएर अब सबै अब आफ्नो आफ्नो काममा स्ट्रेस भएको मान्छे अब यसो फ्रेस हुनको लागि हामीले यो गर्ने, हाम्रो नि यो ठुलो एम ए यो गर्छु फलाना गर्छु उर्छु म नेपालमा गएर यत्रो गर्छु भन्ने होइन। यसो खाली टाइम हुँदाखेरिको समयको सदुपयोग रमाइलो गफ हो जे होस्, त्यस्तो अब त्यस्तो यताउता भनेर त्यस्तो नगरौँ होइन।
रमाइलो गफ हो क्या, अर्को केही होइन क्या।
अब ज्ञान गुणको कुराको लागि चाहिँ हाम्रो खास प्लेटफर्म होइन।
नहेर्दा पनि हुन्छ।
होइन तपाईँहरूलाई अब मन पर्ने नपर्ने आफ्नो कुरा हो। तपाईँहरूलाई अब मन पर्दैन भने तपाईँले स्वाइप स्वाट्ट गर्नु मिल्छ, ढुक्कले मिल्छ होइन। त्यसको लागि तपाईँहरूलाई रोकथाम छैन होइन। अब प्लेटफर्म दिएको छ, अब यस्तो उस्तो भन्दा पनि अब तपाईँहरू विचार गर्नु अब के हेर्दा ठिक हुन्छ भनेर, त्यो चाहिँ तपाईँहरूको चोइस हो होइन।
आफूलाई त्यही हो, आफूलाई कुन हेरेर ठिक हुन्छ, आफूलाई कुन हेरेर मनोरञ्जन हुन्छ त्यो हेर्ने हो नि। मन नपरेको चिज किन कोट्या कोट्या हेर्नु,
त्यो त्यही हो अभियसली। अब तपाईँलाई मन पर्दैन भने अब तपाईँसँग चोइस छ।
किन हेर्नु, मन पर्दैन म त त्यही गर्ने हो क्या। मैले पनि चित्त बुझेन भने त्यही स्वाइप गर्दिनँ, छोडिदिनँ।
सामान्य हो। अब त्यही अब त्यो गाली गलोजतिर यताउतातिर गर्नुभन्दा पनि सामान्य अब क्रिटिसाइज गर्ने होइन तरिका हुन्छ एउटा होइन। जे गाली गलोज गरेर चाहिँ त्यो अब के वेमा हो होइन। अब उहाँले अब एकजना अलि अस्ति एकजना साथी आउनुभएको थियो हाम्रोमा, अब उहाँको एम के हो थाहा छैन होइन। अब फेरि उहाँ फ्यान पनि भन्दै हुनुहुन्थ्यो होइन। अब फेरि भक्कु मुख पनि छाड्नु भएको छ होइन। अब मुख छाडेर यस्तो उस्तो, अब मुख छाड्दाखेरि अब तपाईँको पनि त लेभल त्यहाँ झल्किन्छ नि त ब्रदर होइन। अब लेभल उहाँको पनि झल्किन्छ। अब त्यही भएर ठिकै छ। अब हेटहरू यताउता नफैलाउनु। अब तपाईँलाई मन पर्दैन भने ठिक छ, तपाईँले स्वाइप गर्नु सक्नुहुन्छ होइन।
सबैलाई मन पर्दैन कुनै कुरो पनि सबैलाई मन पर्छ भन्ने कुरो हुँदैन क्या।
प्लेटफर्म हो। अब हामीले अब आफ्नो कन्टेन्ट दिने हो होइन। अब सबैलाई मनपर्छ भन्ने छैन, सबैसँग मिल्छ भन्ने छैन होइन। ठिक छ, तपाईँलाई मन पर्दैन भने तपाईँले स्वाइप गर्नु सक्नुहुन्छ।
मजाले
ल हामी दाजुभाइ चाहिँ आउँदै गरिन्छ होइन। अब त्यस्तो सानोतिनो कुरामा अड्किने कुरा हुँदैन दाइ होइन।
हामी चाहिँ अलिक अहिले चाहिँ समयको व्यस्तताले गरेर नआएको हो क्या हामी चाहिँ।
समयको व्यस्तता, दाइको अलिकति कम्पनीतिर काम बिजी भएर हामी फेरि आउँदै आउँदै गरिन्छ नयाँ नयाँ टपिकहरू लिएर गाइस। ल आजको लागि यति नै।